साय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, आज हामीले सपनाको फलको बारेमा लिएर उपस्थित भएका छौँ। हरेक व्यक्तिहरूले सोध्नु भएको सपनाको बारेमा, हजुरहरूको कमेन्टको बारेमा, सपना देख्दा कुन सपना देख्दा कस्तो फलको प्राप्ति हुन्छ, राम्रो नराम्रो, र यो सम्पूर्ण मैले लगभग 6000 वटा सपनाको फलको बारेमा जानकारी लिएर आएको छु। धन प्राप्ति हुनु अगाडि, कुनै नराम्रो घटना घट्नु अगाडि, कुनै चोटपटक लाग्नु अगाडि, कुनै दुर्घटना हुनु अगाडि देखिने विभिन्न सपनाका फलहरू रहेका छन्। धेरै व्यक्तिहरूको जिज्ञासा मेटाउँदै आज हामीले तपाईँहरूको प्रश्नहरू लिँदै तपाईँहरूको यो कमेन्ट बक्समा गरिएका कमेन्टका प्रश्नहरू जुन छन् त्यसलाई लिएर सपनाको फलको बारेमा रिप्लाई दिन म यति बेला लाइभमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र हामीले सपनाको फल, कुन कुन सपना देख्दा कस्तो फल प्राप्ति हुन्छ, कुन सपना देख्दा धन प्राप्ति हुन्छ, कुन सपना देख्दाखेरि नराम्रो घटनाहरू घट्छन्, चोटपटक लाग्ने, बिरामी हुने, काम नबन्ने, यस्ता विभिन्न कारणहरू छन् सपनाका। धेरै सङ्केतहरू सपनाले गर्ने गर्छ, राम्रो नराम्रो सपनाको सम्पूर्ण सङ्केतहरू गर्ने गर्दछ। त्यसकारणले मैले हजारौँ सपनाहरूको बारेमा आज एक घन्टा जति तपाईँहरूलाई लाइभमा सम्पूर्ण कुराहरू बताउने छु। यदि तपाईँहरूले यो सपनाको फलको बारेमा जान्न चाहनुहुन्छ, तपाईँको कुनै जिज्ञासा छ, तपाईँले कुनै सपनाहरू देख्नु भएको छ भने पनि त्यो सपना पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। त आउनुहोस्, आज हामीले सपनाको फलको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला कुशे औँसी आज सबैजना बुबा आमाहरू सम्पूर्णलाई देश विदेशमा रहनुभएकालाई हामी विशेष गरेर यो युट्युब मार्फतबाटै भए पनि म शुभकामना टक्राउन चाहन्छु। र सबैभन्दा पहिला हामीले सपनामा पहिलो परार, दोस्रो परार, तेस्रो परार गरी देखिने सपनाहरू विभिन्न फल दिने गर्दछ। मैले एक एक गरी तपाईँहरूलाई यो सपनाको फलको बारेमा जानकारी दिनेछु। यदि कुनै व्यक्तिले अँध्यारो देख्यो भने सपनामा कुनै ठाउँमा घुमिरहेको देखेको छ र अँध्यारो देख्यो, अन्धकार देख्यो भने उसको काममा रोकावटहरू आउँछ। अँध्यारो देख्नु भनेको विपत्ति आउने, सङ्कट आउने, कामहरू रोकिने, कामहरू नबन्ने, यी विभिन्न कारणहरू हुने गर्दछन्। यसै गरी कसैले विशेष गरेर अङ्कहरू देखियो भने त्यो शुभ मानिन्छ। यसै गरी अङ्ग काटिएको देखियो भने स्वास्थ्य लाभ हुने गर्दछ। अङ्ग दान गरेको देखियो भने सपनामा त्यो पुरस्कार प्राप्ति हुने गर्छ। अङ्गरक्षक देखियो भने चोटपटक लाग्ने, कुनै पुलिसहरू देखियो भने चोटपटक लाग्ने, जेल कोर्ट कचहरी जाने आदि समस्याहरू हुने गर्दछन्। कुनै कोइलामाथि चलेको व्यक्ति देखियो भने त्यसले चाहिँ खतराको संकेत गर्ने गर्दछ। अनि कुनै भट्टीहरू जलेको, आगो जलेको देखियो भने त्यसलाई अशुभ मानिन्छ। यदि कुनै आगो जलिरहेको ठाउँ अचानक निभ्यो भने त्यसलाई चाहिँ शुभ मानिन्छ। यदि हात खुट्टाका कुनै औँलाहरू काटिए भने परिवारमा लडाइँ झगडा विवादित विषयहरू हुने गर्छन्। यदि कसैले औँलाहरूलाई चुसिरहेको देखियो भने पारिवारिक सम्पत्तिमा विवाद हुने गर्दछ। यसै गरी औँठी लगाएको देखियो भने कुनै व्यक्तिसँग प्रेम हुने, स्त्री प्राप्ति हुने गर्दछ। अङ्गुर खाएको देखियो भने सपनामा चाहिँ त्यस्तो व्यक्तिलाई धनको प्राप्ति र स्वास्थ्य लाभ हुने गर्दछ भने, अनि अन्नहरू देखियो भने यसमा चाहिँ तपाईँको चामल देखियो भने शुभ फलको धनको प्राप्ति हुन्छ। अनाजहरू धेरै देखियो भने त्यसमा आँखाको रोग लाग्ने गर्दछ। यसै गरी अन्डा खाएको देखियो भने उसलाई सन्तान प्राप्ति हुने गर्दछ। अखबार पढेको देखियो भने तपाईँको कुनै विवादहरू, समस्याहरू, सङ्कटहरू, नराम्रो सपनाहरू हुने गर्छ। ओखर खाएको देखियो भने भरपुर भोजनहरू र धन प्राप्ति हुने गर्दछ सपना फलको अनुसार। अगरबत्ती जल्दै गरेको देखियो भने दुर्घटनाको संकेत हो। यसै गरी अगरबत्ती देख्नु भनेको धार्मिक अनुष्ठान या अचार खानु या तपाईँको लागि बनाउनु भनेको पेट दुख्ने समस्या, पेटका रोगहरू। अनि अजगर देखियो भने शुभ, अजनबी व्यक्ति कसैले देखियो भने अनिष्ट घटनाहरू हुने संकेत हुने गर्दछ। अनि तपाईँको लागि अजवाइन खाएको देखियो भने स्वास्थ्य लाभको प्राप्ति हुन्छ भने, यदि तपाईँले चाहिँ कुनै आफूलाई चाहिँ एकदम अप्ठ्यारो भएको सपनामा देख्नुभयो भने त्यसले दुःखद समाचारको घटना गराउँछ। अदुवा खाएको देखियो भने सम्मान बढ्छ। अध्ययन गरेको देखियो भने तपाईँको लागि मानहानि हुने गर्दछ। यसै गरी कुनै शिक्षकलाई देखियो भने उसले चाहिँ सफलता प्राप्ति गर्छ। अर्धचन्द्र भनेको आधी चन्द्रमा देखियो भने उसलाई चाहिँ कुनै न कुनै व्यक्तिबाट एउटा केही सहयोगको आशा गर्न सकिन्छ भनेर देखाउँछ। अनार देखियो भने तपाईँको लागि त्यसको रस पियो भने एकदमै ठुलो धनराशि प्राप्ति हुने गर्छ। अनारको रस पिउनु भनेको व्यक्तिको भाग्य उदय हुने गर्छ। अनारका पातहरू देखियो भने शीघ्रता कुनै व्यक्तिको यदि विवाह रोकावट भएको थियो भने विवाह हुने गर्दछ। अनि अनार देख्नु भनेकै धनको प्राप्ति हो। अनि त्यसपछि अन्य तपाईँले कुनै कपडाहरू लगाएको देखिनुभयो भने अशुभ मानिन्छ। यसै गरी तपाईले आफूलाई एक्लो देख्नुभयो भने लामो दूरीको यात्रा हुन सक्ने सम्भावना धेरै हुन्छ। आकाशमा उड्दै गरेको देखियो भने व्यक्तिको विदेशको भिजा, विदेश जाने या लामो दूरीको यात्रा या यात्रामा सफलता मिल्ने गर्छ भने दाँत खस्दै गरेको, दाँत भाँचिएको, टुटेको देखियो भने व्यक्तिका कुनै अशुभ समाचार, दुर्घटना, अनेक प्रकारका यस्ता कष्टहरू हुने गर्दछन्। र यसै गरी तपाईको लागि अपहरण गरेको देखियो भने लामो उमेर हुने गर्दछ। अप्सरा देखियो भने धन र मान सम्मान दुवै प्राप्ति हुने गर्छ। अभिमान भनेको अपमानित हुने तपाईको लागि हो। अनि कुनै अम्बाहरू खाएको देखियो भने धनको प्राप्ति हुन्छ। यसै गरी औँसी देखियो भने दुःखबाट छुटकारा प्राप्ति हुन्छ औँसीको रात देखियो भने। अनि पिँडालुहरू खाएको देखियो भने स्वास्थ्यमा समस्याहरू हुने गर्दछ। अरहर खाएको देखियो भने उसलाई पेटमा समस्या, पेटका रोगहरू लाग्ने गर्दछन्। अनि अर्थी देखियो भने, कुनै लास देखियो भने त्यो व्यक्तिले चाहिँ नराम्रो चिजबाट या रोगबाट चाहिँ उसले मुक्ति पाउँछ। अर्थी लास देख्यो भने धनको प्राप्ति पनि हुने गर्छ। यदि तपाईको आलमारी खुल्ला देख्यो तपाईले भने त्यसमा धन हानि हुने गर्छ। कुनै आलमारी बन्द भएको देख्यो भने धनको प्राप्ति हुने गर्छ। कुनै अस्त्र शास्त्र तलवारहरू देख्यो भने उसलाई सङ्कटबाट रक्षा हुने गर्छ। अनि त्यसपछि चाहिँ तपाईको लागि यदि कुनै अस्त्र शस्त्र देख्यो भने उसले चाहिँ मुद्दा मामिलामा हार पनि हुने गर्दछ। अनि स्वयंलाई कुनै शस्त्रबाट या हतियारबाट काटिएको देख्यो भने एकदम छिटो कष्ट हुने या समस्याहरूमा पर्ने हुन्छ। आँचल देखियो भनेदेखि तपाईको प्रतियोगिता परीक्षामा सफल हुने मानिन्छ भने यदि तपाईले आफूले आँसु रोएर आँसु पुछेको देख्नुभयो भने त्यो एउटा शुभ सपना हो। त्यसले चाहिँ आउने बेला समयमा तपाईलाई खुसी प्रदान गर्छ। अनि आँखामा काजल लगाएको देखियो भने व्यक्तिलाई शारीरिक कष्टहरू, अनेक प्रकारका बाधाहरू आउने गर्छन्, रोग लाग्ने सम्भावना धेरै हुन्छ। आँधी तुफानहरू यदि हुरी बतासहरू आएको देखियो भने व्यक्तिलाई चाहिँ केही समस्या छुटकारा प्राप्ति भए पनि अचानक केही घटनाहरू घट्न सक्ने सम्भावना हुन्छ। आँधी तुफान देख्नु भनेको व्यक्ति कष्टमा, बाधामा, अवरोधमा, सङ्कटहरूमा पर्ने गर्छ। आमाला खाँदै गरेको देखियो भने यसले जुन रुख अमला हुन्छ त्यस्तो खाएको देखियो भने उसको मनोकामनाहरू पूर्ण हुने गर्दछन्। र यसै गरी तपाईको आँसु देखियो भने परिवारमा मङ्गलिक कार्यहरू हुने सम्भावना मानिन्छ। ऐना देखियो भने कुनै व्यक्तिको इच्छा पूर्ण हुन्छ। ऐनामा आफ्नो मुख देख्यो भने फेरि तपाईको लागि परेशानी, बाधाहरू, अवरोधहरू हुन्छन्। आइसक्रिम खाँदै गरेको देखियो भने सपनामा सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ। आँक देखियो भने शारीरिक कष्ट हुन्छ। आकाशमा तपाईँ उड्दै गरेको या तपाईँ विदेशको भिजा अप्लाई गर्नुभएको छ, आकाशमा अचानक भिजा अप्लाई गरिसकेपछि उडेको देख्नुभयो भने त्यो व्यक्तिको चाहिँ विदेशको भिसा लाग्छ। र यसै गरी आकाशबाट खस्नु भनेको ठुलो घटनामा तपाईँ पर्नु हो। यसै गरी आकाशमा बादल देख्नु भनेको उन्नति र प्रगति या पद प्रतिष्ठाको योग हो। आकाशबाट खस्नु भनेको व्यक्ति मृत्युतुल्य कष्ट भोग्दछ। अनि आगोमा भोजन पकाउँदै गरेको देखियो भने पनि कुनै व्यक्तिलाई धनको प्राप्ति, प्रमोसनको प्राप्ति, स्थान प्राप्ति तपाईका यी हुने गर्छन्। अनाज यदि देखियो भने, आजाद देखियो भने, आफू चाहिँ जेलबाट निस्केको देखियो भने त्यो व्यक्तिलाई चिन्ताबाट मुक्ति हुन्छ। आटा देखियो तपाईले भनेदेखि तपाईको कुनै कार्यहरू गर्न खोज्नु भएको छ, त्यो कार्य चाहिँ पुरा हुन्छ भनेर पनि देखाउँछ। आत्महत्या गरेको देखियो भने व्यक्ति चाहिँ लामो आयुको प्राप्ति हुने गर्दछ। यसै गरी कुनै व्यक्तिले आभूषण, गरगहना, हिरामोती, सुनचाँदी, गरगहना देखियो भने पनि व्यक्तिलाई विशेष गरेर उसलाई चाहिँ आफ्नो कार्यहरू पूर्ण हुन्छन् भनेर भनेको छ। यदि कसैले आँप खाँदै गरेको देखियो भने उसको कार्यहरू पूर्ण हुने गर्दछन्। र यसै गरी समग्रमा राधेश्याम, हर हर महादेव, प्रकाश गौतमजी, मानु लिम्बूजी, मायस राधे राधेजी। अनि यसै गरी हामीले आँप खाएको देखियो भने धनको प्राप्ति, सन्तान प्राप्ति, कार्य पूर्ण हुने भनेर भनिएको छ। अनि आरा चलाउँदै गरेको, कसैले आरीहरू काठ चिर्दै गरेको देख्ने, आरीहरू चलाउँदै गरेको देखियो भने शीघ्रता तपाईँको जुन सङ्कटहरू थियो त्यो चाहिँ समाप्त हुन्छ भनेर बताइएको छ। आरा रोकियो भने, हामीले काट्दै गर्दा कुनै रुखहरू काट्दै गर्दा रोकियो भने त्यसमा चाहिँ तपाईँलाई ठुलो समस्याहरू र बाधाहरू आउने गर्दछ, सङ्कटहरू आउने गर्दछन्। अनि आरू खाएको देखियो भने व्यक्तिले प्रसन्नता र खुसीहरू, समृद्धिहरू प्राप्ति गर्ने गर्दछ। आलिङ्गन गरेको देखियो भने यो एकदम नराम्रो संकेत मान्ने गरिन्छ। यसै गरी तपाईँको आलु देखिन भनेको भोजन पूर्ण रूपमा आफूलाई सन्तुष्टि मिल्ने। कुनै व्यक्तिले सपनामा आफू सुतिरहेको बेलामा यदि तपाईँलाई कसैले बोलाइरहेको आवाजहरू आएको छ भने त्यस्तो अवस्थामा चाहिँ केही नेगेटिभ एनर्जीहरू, तपाईँलाई केही मृत्युको सङ्केतहरू, केही बाधाहरू हुन सक्छ। सपनामा उडेको देखियो भने हाम्रो सुरज दाहालजीले सोध्दै हुनुहुन्छ, सपनामा यदि उडेको देखियो भने यात्राको संकेत गर्दछ, विशेष गरेर कार्य सफलताको संकेत गर्दछ। तपाईँ कुनै विदेशको अप्लाई गर्नुभएको छ, विदेश जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो सपना देख्नुभयो भने तपाईँको त्यो कार्यहरू सफल भएर जान्छन् भनेर बताइएको छ। यसै गरी कुनै व्यक्तिले चाहिँ यदि कुनै आवेदन लेखेर दिँदै गरेको देखियो भने यसमा यात्राहरू हुनेछन्। आश्रम देख्नु भनेको व्यापारमा घाटा हुन्छ। आसमान भनेको आकाशमा देख्नु भनेको उच्च पद प्रतिष्ठाहरू व्यक्तिलाई विशेष गरेर प्राप्ति हुने गर्छन्। आकाशमा बिजुली गर्जेको देखियो भने कार्य व्यापार व्यवसायमा चाहिँ एकदम रुकावटहरू आउँछ, व्यापार बन्द हुन्छ, व्यापारमा राम्रो हुँदैन भनेर विशेष गरेर सपना शास्त्रले बताएको छ। कुनै व्यक्तिले इन्जनहरू चलाउँदै गरेको देखियो भने शत्रुबाट जोगिनुपर्छ, शत्रुहरू धेरै लाग्छन्। इन्द्रधनुष देखियो भने उत्तम स्वास्थ्यको प्राप्ति हुन्छ। आमा अरूसँग पहिला गएको देखियो भने यो एकदम नराम्रो हो। सपनामा उल्टी गरेको देखियो भने धन लाभ हुन्छ। यसै गरी हामीले एक्का कुनै तासको एक्काहरू देखियो भनेदेखि यसमा चाहिँ हामीलाई चाहिँ कष्टकार स्थिति उत्पन्न हुने गर्दछ। कसैले एक्काको चिडीहरू देखियो भने गृह कलेश तपाईँको लागि घरमा अशान्तिहरू बाधाहरू हुने गर्छन्। पानको एक्का देखियो भने परिवारमा लडाइँ झगडा हुने गर्दछन्। यसै गरी ईँटको एक्का हुकुम देखियो भने तपाईँको लागि यसले दुःख र निरसता अनि विनाशको कारण बन्न सक्छ। यसै गरी तपाईँले कुनै इडली साम्बारहरू खाँदै गरेको देख्नुभयो भने भरपुर सहयोगहरू प्राप्ति हुन्छन्। पर्फ्युमहरू देखियो भने व्यक्तिलाई राम्रो मान सम्मान इज्जत प्राप्ति हुने गर्छ। इन्द्रधनुष देखियो भने सङ्कट पनि बढ्छ, धन पनि हानि हुन्छ भनेर सपना शास्त्रले बताएको छ भने इमली खाँदै गरेको देखियो भने यो शुभ सङ्केत हो। अनि त्यसपछि चाहिँ तपाईँले विभिन्न जेरी पुरीहरू खाएको देखियो भने त्यसमा चाहिँ तपाईँलाई धन लाभ आदि प्राप्ति हुने गर्दछन्। इलायची देखियो भने सुकमेल खाएको देखियो भने अचानक व्यक्तिलाई धन लाभ हुने गर्दछ। र यसै गरी केही धन फेरि तपाईँको विशेष गरेर चोरी पनि हुन सक्छ, तर सम्मान चाहिँ प्राप्ति हुन्छ भनेर शास्त्रले बताउँछ। यसै गरी तपाईँको लागि इष्टदेवको मूर्ति चोरी भएको, कसैको इष्टदेवको मूर्ति चोरी भएको देखियो भने मृत्यु तुल्य कष्ट या मृत्युको समाचार सुन्नुपर्छ। तपाईँले ईँट देख्नुभयो भने जीवनमा कष्ट हुन्छ। अनि उच्च स्थानबाट तपाईँको कुनै माथिबाट खसेको देखियो, लोटेको देखियो भने पनि व्यक्तिलाई शारीरिक कष्ट, धनहानि, व्यापारमा हानि, काममा अवरोधहरू, बाधाहरू आउने गर्दछन्। आफू उछल्दै गरेको, छलाङ मार्दै गरेको देखियो भने दुःखद समाचारको प्राप्ति हुन्छ। उज्जवल कपडाहरू धारण गरेको देखियो भने इज्जत बढ्छ, विवाह हुने सम्भावना धेरै हुन्छ। अनि तपाईँको लागि सपनामा उठ्ने अनि पल्टने गरेको देखियो भने सङ्घर्ष बढ्छ। यसै गरी उद्घाटन गरेको देखियो भने, कुनै कामहरूमा उद्घाटन गरेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ बिरामी हुने सङ्केत या तपाईँको लागि अशुभ सङ्केतहरू गर्ने गर्दछ। नदीमा झरेको देखेमा के हुन्छ भन्नुभयो। नदीमा झरेको देखियो भने सङ्कट आउँछ, बाधा आउँछ। नदी पार गरिएन, नदीमा डुबियो, नदीमा तपाईँ झर्नुभयो, खस्नुभयो भने त्यो एउटा नराम्रो सङ्केत हो। जीवन कार्कीजी, गुरुजी सपनामा कालो मुख, खैरो सेतो खैरो रङ र को बाँदर के हुन्छ भन्नुभयो। त्यो अलिकति नेगेटिभ एनर्जी केही नराम्रो हो, त्यसलाई त्यति शुभ मानिँदैन। अनि त्यसपछि चाहिँ तपाईँको लागि कुनै उद्घाटन गरेको व्यापार व्यवसायमा भनेको राम्रो होइन। सुप्रिया सुवेदीजी, गुरुजी सपनामा समाते के समातेको, साँप समातेको देख्यो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। यसै गरी तपाईँको लागि कुनै व्यक्तिलाई चिन्ता भएको देखियो भने शुभ समाचारको प्राप्ति हुने गर्दछ, धनलाभको सङ्केत हुने गर्दछ। उपवन देखियो भने बिरामी हुने सङ्केत हो। अनि कुनै व्यक्ति एकदम अल्झनमा परेको देखियो भने व्यक्तिलाई रोग बिमारहरू हुने गर्दछन्। यसै गरी कुनै व्यक्तिले उल्टा कपडा लगाएको देखियो भने सपनामा उसको मानहानि, समस्याहरू, विवादितहरू हुने गर्दछन्। सपनामा उल्लु देखियो भने व्यक्तिलाई दुःख र कष्ट हुने गर्छ। अनि यसै गरी तपाईँको लागि कुनै माथि स्थान पहाडबाट खसेको देखियो भने व्यक्तिलाई चोटपटक, दुर्घटना, अनेक प्रकारका समस्याहरू हुने गर्दछन्। सुरज दालजी, सपनामा खोलामा डुबेको देखियो भने पनि यो सङ्कटको समय हो सर, कि खोलो तरेको राम्रो हुन्छ कि खोलामा तपाईँले बसेर खोला पार गएर गएको राम्रो देखिन्छ, तर खोलामा डुबेको, नदीमा डुबेको, नदीमा खसेको, पार भएर निस्कन नसकेको खण्डमा चाहिँ एकदम नराम्रो हुन्छ। विशाल गौतमजी, मेष राशिको हेर्नु न भन्नुभएको छ सर, सपनाको फलको बारेमा भन्दैछु मैले। मेष राशिको लागि भोलिको लागि एकदमै शुभ छ। हामीले राशिफल अपलोड गरिसकेका छौँ, राशिफल गएर हेर्नुहोला। अनि यसै गरी तपाईँको लागि कुनै ऊँटको सवारी, यदि कुनै ऊँटमाथि बसेर सवार गरिरहेको छ भने त्यो व्यक्ति रोगग्रस्त हुने गर्दछ भनेर बताइएको छ।
अनि त्यसपछि कुनै तपाईँ उचाइमा गएको देख्नु भएको छ, उचाइमा गएर तपाईँले तल हेर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई अपमानित हुने हुनुहुन्छ। उच्च उच्च पहाडहरू हामीले एकदमै ठुल्ठुला पहाडहरू देखियो भने त्यसमा चाहिँ तपाईँको लागि धेरै मेहनतपछि, धेरै सङ्घर्षपछि चाहिँ तपाईँको लागि सफलता मिल्छ, कार्यसिद्धि हुन्छन् भनेर भनेको छ। हामीले ठुल्ठुला रुखहरू सपनामा यदि देखियो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो मनोकामनाहरू, इच्छाहरू पूर्ण हुने सपनाको बारेमा मानिन्छ। हामीले सपनामा उनहरू देखियो भने उन देख्नु भनेको सपनामा चाहिँ तपाईँको धन लाभ, राम्रो समयको सुरुवात हो। सुरज दालजी, सपनामा सम्भोग गरेको देखियो भने धन प्राप्ति हुने गर्दछ। यसै गरी तपाईँको लागि ऐना हामीले देखिन्छ भने, चस्मा लगाएको देखियो भने व्यक्तिलाई विद्या, धन प्राप्ति हुने गर्दछ। सर्प देखियो भने सर्प धेरै प्रकारले देखिन्छ है। सर्प चाहिँ कालो सर्प देख्नु भनेको पितृको दोष, कालो सर्प दोष, कुनै शत्रुहरू लाग्नु, कुनै बाधाहरू आउनु, कुण्डलीमा सूर्यग्रहण दोष, पितृ दोषका कारणले सर्प देखिने गर्छ। सेतो सर्प देखियो भने धन प्राप्ति हुने गर्छ। कालो सर्पले यदि आफूलाई डस्छ, अरूलाई डस्छ भने नराम्रो घटनाहरू, बाधाहरू, अवरोधहरू आउने गर्दछन्। सर्प धेरै कारणले देखिन्छ, सर्पले धेरै कारणको संकेत गर्ने गर्दछ। त्यस कारणले सर्प तपाईँको कुण्डलीमा पितृदोष, कुलको दोष, गुरुचण्डाल दोष या तपाईँको चन्द्रग्रहण दोष, अनेक प्रकारका नराम्रा पापी ग्रहहरू कुण्डलीमा बलवान छन् भने त्यस्तो अवस्थामा त्यसको अन्तर्दशा महादशामा कालो सर्पहरू देखिने गर्छ। तर सर्पले तपाईँ कस्तो अवस्थामा देख्नुभयो भन्ने कुराहरू भर पर्ने गर्दछ। मेरो यो हो राशिफल हेरिदिनुहोस् भन्नुहुन्छ। सुरज दालजी अजिङ्गर सर्प हो भन्नुभयो, त्यो राम्रो होइन। अनि यसै गरी हामीले ठुल्ठुला वृक्षहरू, बुटाहरू देखियो भने हामीले विशेष गरेर हाम्रो मनोकामनाहरू पूर्ण हुन्छन्। अनि औषधि देखियो भने गलत सङ्गतमा फस्ने गर्छ। कङ्गन देखियो भने अपमान हुन्छ। काइयो देखियो भने व्यक्तिलाई चोट लाग्ने, दाँतको समस्या, घाँटीको समस्याहरू हुने गर्दछ। कछुवा देखियो भने धन मिल्ने, धनको प्राप्ति हुने, शुभ फलको प्राप्ति हुन्छ भनेर देखिन्छ। शिर काटिएको देखियो भने, आफ्नो शिर काटिएको देखियो भने व्यक्तिलाई अपमानित हुने, कुनै समस्याहरू हुने गर्दछन्। यसै गरी कसैले खुन गरेको देखियो भने नराम्रो कर्मबाट बच्नुपर्छ। अनि हामीले कुनै कुनै व्यक्तिलाई चाहिँ सानो तरिकाले देख्यौँ भने त्यो परेशानी जीवनमा उठाउनुपर्छ। खेमराज राईजी, गुरुजी आरना भैँसीले काँडाको के हो देख्यो भान भने मैले बुझिनँ सर हजुरको सपना। बितिसकेको दाजु सपनामा देखेदेखि के हुन्छ भन्नुभयो। बितिसकेको मान्छे सपनामा देख्नु भनेको या त उसको आत्माले शान्ति नपाएको कारणले, ऊ नतरेको कारणले, प्रेत आत्मामा भएको कारणले पनि त्यस्तो समस्याहरू आउने गर्दछन्। एकचोटि त्यो चिना हेरेर मात्रै थाहा हुन्छ। तर ऊ कस्तो अवस्थामा देखिएको छ, अब दुखीमा छ, प्रसन्नमा त छ, ऊ पीडामा छ, रोएको छ, यी विभिन्न त्यसले चाहिँ त्यो मरेको सपनामा व्यक्ति देख्नु भनेको, आफन्तजनहरू देखिनु भनेको पितृदोषका कारणले पनि देखिन्छ। धेरै कारणहरू हुने गर्दछन्। अनि सर मैले असोज के हो आज सपनामा शङ्ख भेटेको देखेँ, यो राम्रो हो कि नराम्रो भन्नुभयो। सपनामा शङ्ख देखेको असाध्यै राम्रो हो र धन प्राप्ति, भगवानको विष्णुको कृपा प्राप्ति हुने गर्छ। काँडा देखियो भने एकदम नराम्रो हो है। काँडा देख्नु भनेको एकदम शत्रु लाग्न सक्ने, कुनै बाधामा अवरोधमा फस्न सक्ने सम्भावना धेरै हुन्छ। शिर काटिएको देखियो भने आफूलाई अपमान बढी हुने गर्छ। यसै गरी तपाईँको लागि अर्को चाहिँ हामीले फर्सीहरू देखियो भने पेटमा दर्दहरू हुने गर्छ। कसैको उमेर लामो हाइटी भएको देखियो भने त्यो व्यक्तिलाई मृत्यु हुने गर्दछ। अनि यसै गरी घरमा कुनै सानो कन्याहरू रातो कपडामा सजिएर आएको देखियो भने साक्षात लक्ष्मीको कृपा प्राप्ति भएर व्यक्ति अरबपति धनी हुने गर्छ। कन्या देख्नु भनेको धनको प्राप्ति हुने गर्छ। यसै गरी कपडा धोएको देखियो भने काममा फेरि रुकावटपछि केही समयपछि लाभ हुने गर्दछ। यसै गरी हामीले कपडा बेच्दै गरेको देखियो भने व्यापारमा लाभहरू हुने गर्दछ। कपडामा खुन देखियो भने व्यक्ति बदनाममा पर्ने गर्दछ र समस्यामा पर्ने गर्छ। कपुर देखियो भने व्यक्तिलाई नोकरीमा लाभ हुने गर्दछ। कपास देखियो भने घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्छन्। कफन देखियो भने व्यक्तिलाई चाहिँ केही लामो उमेरको प्राप्ति, आयुको वृद्धि हुने गर्छ। हामीले कुनै फोहोर कचराहरू देखियो भने यो केही राम्रो दिनको सुरुवात हुने गर्दछ। परेवा सपनामा देखियो भने रोगबाट छुटकारा मिल्छ। परेवा देखियो भने प्रेम जीवनमा सफलता हुन्छ। परेवाको धेरै राम्रो झुन्डहरू हामीले एकै ठाउँमा धेरै परेवा भएको देखियो भने त्यस्तो अवस्थामा चाहिँ शुभ समाचारहरू हामीलाई प्राप्ति हुने गर्दछन्। र यसै गरी कुनै शमशान घाट देखियो भने त्यो व्यक्तिलाई चाहिँ तपाईँले त्यहाँ खन्दै गरेको देख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई चाहिँ घर निर्माण गर्ने सम्भावना हुन्छ। समाजमा केही प्रतिष्ठा मिल्छ भने केही निरसताका भाव पनि प्राप्ति हुने गर्छन्।
कमण्डल देखियो भने परिवारका सदस्यमा वियोग, एकदम नराम्रो छुट्टिनु पर्ने कुनै घटनाहरू घट्ने गर्दछ। यसै गरी कुनैले कमलको डाँठहरू देख्यो भने, कमलको फुलहरू देखियो भने व्यक्ति शुभ फलको प्राप्ति गर्छ। कमलका फुल देख्नु भनेको ज्ञानको प्राप्ति, धनको प्राप्ति हुने गर्छ। कमेडी च्यानलजी हुनुहुन्छ, गुरुजी गाईको गोबर देखियो भने के हुन्छ भन्नुभयो। गाईको गोबर देखियो भने धन लाभ हुने गर्दछ, आउनेवाला समय सुखद बित्ने गर्दछ। अनि यसै गरी कम्बल देखियो भने बिरामी रोगी हुने गर्दछ व्यक्ति। सपनामा करवाचौथ यदि देखियो भने तपाईको लागि धनको पूर्ण रूपमा वृद्धि हुने गर्छ। यसै गरी सपनामा करी खाएको देखियो भने यो चाहिँ तपाईको लागि एकदम नराम्रो सपना हो। कुनैलाई चाहिँ उसको कुनै लेडिज पक्षले देख्नुभयो भने उसको श्रीमानहरू बित्न सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दा त्यसलाई राम्रो मानिँदैन। त्यस्तो सपना देखिहाल्नुभयो भने तपाईले महामृत्युञ्जय मन्त्रहरू जप गराउनुपर्छ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। कसैले पनि लाइक चाहिँ गर्नुभएको छैन, एकदमै लाइक गरेर साथ दिन म अनुरोध गर्दछु। हामीले सपनाको फलको बारेमा लिएर आएका छौँ। आज अनेक प्रकारको 6000 वटा सपनाको बारेमा तपाईहरूको हरेक प्रश्नहरूको मैले आज उत्तर दिनेछु, किनकि हजुरहरूले सोध्न सक्नुहुन्छ। हजुरहरूले देखेका सपनाको बारेमा धेरैजनाले सपनामा यो देख्यो भने के हुन्छ, त्यो देख्यो के हुन्छ भनेर राशिफल भन्दाखेरि सोध्नुहुन्छ। मैले त्यही सपना तपाईँको जिज्ञासा मेटाउनका लागि उपस्थित भएको छु। यसै गरी हामीले अब काँक्रो देखियो भने अब त्यसमा चाहिँ तपाईँको लागि केही शुभ मानिन्छ, तर हामीले कसैसँग ऋण लिएको देखियो भने व्यापारमा हानि, धनहानि हुने गर्छ। कमल देखियो भने विद्याको प्राप्ति हुने गर्छ। कलश देखियो भने केही सफलता मिल्छ। कला कृतिहरू देखियो भने यसलाई चाहिँ मान सम्मानको प्राप्ति हुने गर्छ। कसम खाँदै गरेको देखियो भने सन्तानले दुःख भोग्नुपर्ने हुन्छ। कसरत या बिमारी आउने सम्भावना चाहिँ कसरत गरिरहेको देखियो भने कुनै व्यक्तिले कसरत गरेको छ, योगा गरेको छ, ध्यान गरेको छ, मेडिटेसन गरेको छ, त्यस्तो अवस्थामा चाहिँ कुनै रोगहरू आउने, रोगले आक्रमण गर्ने सम्भावना धेरै हुन्छ। अनि कुनै काउन्टर देखियो भने लेनदेनमा लाभहरू प्राप्ति हुने गर्दछन्। बिहे फिक्स भएको देखियो भने सपनामा धनु अझै यो चाहिँ एकदम नराम्रो। विवाह भएको फिक्स भएको देखियो भने त्यसलाई शुभ मानिँदैन। खेमराज राजी भैँसीले सपनामा खेदाको देख्यो भने त यो मृत्युतुल्य सङ्कट या शत्रुले आक्रमण गर्ने कुनै बाधाहरू एकदमै नराम्रो हो सर। यो भैँसीले सपनामा खेदाउनु भनेको एकदमै अशुभ हो, यमराजको दूत मानिन्छ, त्यसले चाहिँ लखेट्नु भनेको एकदमै नराम्रो हो। गुडगिरीजी हुनुहुन्छ, टाइगर देख्यो भने के हुन्छ भन्नुभयो। टाइगर धेरै कारणले देखिन्छ। यदि तपाईँको घरमा कसैले दुर्गा माताको भक्कल गरेको छ, तपाईँ मन्दिर गएर तपाईँले चाहिँ त्यो भक्कल पुरा भएको छैन या राम्रोसँग दुर्गाको पूजा भएन या तपाईँले नवरात्रिको समयमा दुर्गाको पूजा विधिपूर्वक भएन या घरमा कसैले भक्कल गरेको छ भने पनि बाघ टाइगर देखिने गर्दछ। यसै गरी कुनै व्यक्तिलाई चाहिँ नराम्रो सङ्केतबाट बच्नको लागि सङ्केत गरिरहेको पनि हुन्छ। अर्को कुरा चाहिँ भाग्य उदय पनि हुन्छ। धेरै कारणहरू हुन्छ यसमा। यदि भक्कल छैन, केही छैन भने राम्रै सङ्केत हो है। अनि यसै गरी अर्को कुरामा चाहिँ कसरत गर्नु भनेको नराम्रो भनेर देखिन्छ भने यदि कुनै कागज लेख्दै गरेको देखियो भने त्यो अशुभ सङ्केत हो। अनि हामीले अर्को कुरामा चाहिँ काजु खाएको देखियो भने सपनामा व्यक्तिलाई चाहिँ नयाँ व्यापारको सुरु हुन्छ। कान काटिएको देखियो भने एकदमै अशुभ घटना घट्छ। अनि कान सफा गर्दै गरेको देखियो भने सपनामा त्यो व्यक्तिले चाहिँ राम्रो राम्रो ज्ञानको प्राप्ति हुन्छ। अनि काना व्यक्ति देखियो भने अनुकूल समय हुँदैन। कुनै कल कारखाना देखियो भने दुर्घटनामा फस्ने, घटनामा फस्ने आदि सङ्केत हुन्छ। कालो कुकुर देखियो भने यसलाई नेगेटिभ, कालो कुकुर देख्नुका धेरै अर्थ छन् है, केही राम्रो पनि हुन्छ र केही नराम्रो पनि हुन्छ। इक्जाममा केही नजानेको देख्यो भने, इक्जाममा केही नजानेको देख्यो भने पनि यो त्यति राम्रो सपना चाहिँ होइन है, त्यसलाई शुभ मानिँदैन। अनि कालो रङ देख्नु भनेको सपनामा चाहिँ यसलाई शुभ फलको प्राप्ति हुन्छ। तर चाहिँ तपाईको लागि कालो आँखा देखियो भने सपनामा व्यापारमा लाभ हुने गर्दछ। कालो बिरालो देखियो भने नेगेटिभ एनर्जीहरू, शक्तिहरू केही आक्रमण गर्न सक्छ। र यसै गरी कुनै उच्च स्थानबाट हामी हाम फालेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ असफलता, दुर्घटना र आगामी दिनहरूमा तपाईँ चाहिँ अत्यन्त सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै इष्टमित्रहरू आफ्नो घरमा प्रवेश गर्दै गरेको देखियो भने त्यो चाहिँ एउटा नयाँ समयको सुरुवात र राम्रो जीवनको सुरुवात हुन्छ। कुनैसँग लडाइँ झगडा गरेको सपनामा देख्नु भनेको त्यसलाई प्रसन्नता र खुसीहरू प्राप्ति हुने गर्छ। कुनै किराहरू देखियो भने सपनामा चाहिँ कुनै शक्तिको प्रतीक हो भनेर सपना शास्त्रले बताएको छ। अनि हामीले कुनै काँटीहरू सपनामा ठोकिरहेको देखियो भने यसमा चाहिँ परिवारमा बाटोबारा हुने, अलग हुने सम्भावना धेरै हुन्छ।
अनि कुनैले कुण्डलहरू हातमा कडाहरू लगाउनु, चुराहरू लगाएको देखियो भने त्यसले सम्मान बढाउने गर्दछ। कुवाकोमा पानी देखियो भने कुवाको पानी देख्नु भनेको तपाईको लागि मान सम्मानको धनको प्राप्ति हुने गर्दछ। अनि यसै गरी कुवामा पानी देख्यो भने धन पनि हुन्छ, सम्मान पनि प्राप्ति हुन्छ, लाभ पनि प्राप्ति हुन्छ। कुकुरले एकदमै आक्रमण गरेको सपना देखियो भने यसले चाहिँ एकदमै नराम्रो संकेतहरू, जीवनमा बाधाहरू र अवरोधहरू लिएर आउने गर्दछ। गुरुजी डन भन्नुभएको छ, धेरै धेरै धन्यवाद नवीन बलोकजी। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि यसपछि चाहिँ कुकुर भुकेको देखियो भने हामीले सपनामा कुनै व्यक्तिले तपाईलाई भोलिपल्टदेखि नै जीवनमा मजाक बनाउन सक्छन्, तपाईको मजाक उडाउन सक्छन्। हामीले टीका लगाउने जुन कुमकुम हुन्छ यो सपनामा देखियो भने हाम्रो कार्यमा सफलता प्राप्ति हुन्छ। हामीले कुनै लोहारहरू, हामीले कुनै यो भाँडाकुँडा बनाउने व्यक्तित्वहरूलाई देख्यौँ भने हामीलाई हाम्रो कार्यमा सफलता प्राप्ति हुन्छ। कुरान देखियो भने शान्ति बढ्ने गर्छ। खाली कुर्सी देखियो भने व्यक्तिलाई यदि बेरोजगारी छ भने नोकरी मिल्ने सम्भावना धेरै हुन्छ। कुर्सीमा अन्य व्यक्ति बसेको देखियो भने राति सपनामा अपमान हुने तपाईको लागि धेरै हुने गर्दछ। आफू स्वयं कुर्सीमा बसेको सपना देख्नुभयो भने त्यसले चाहिँ मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने गर्दछ। अनि धेरै हामीले फोहोरहरू देखियो भने धेरै कठिनाइपछि मात्र धनको प्राप्ति हुने गर्छ। कृपाण धर्म कार्य पूर्ण गर्नका लागि गाह्रो हुन्छ। कृष्ण देखियो भने प्रेममा वृद्धि हुने गर्छ। भगवान कृष्ण देखियो भने प्रेममा वृद्धि हुने गर्दछ। यसै गरी केक देखियो भने राम्रो समयको सुरुवात हुने गर्दछ। अनि केरा देखियो भने जीवनमा यसले खुसी प्रदान गर्ने गर्छ, शुभ समाचारको प्राप्ति गर्छ। कुनै व्यक्तिले आफ्नो केशलाई, आफ्नो कपाललाई चाहिँ सवारिरहेको, उसले सजाइरहेको, आफ्नो कपाललाई बाँधिरहेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिको तीर्थयात्राहरू हुन सक्छन्। कैँची देखियो भने यो कुनैसँग वाद विवादहरू, अप्ठ्यारो परिस्थिति हुने गर्छ। नवीनजी गुरुजी मैले सोचेको कुनै पनि काम हुँदैन, के भएको होला भन्नुभयो। सर अब यस्तो काम नहुनु धेरै कारणहरू हुन्छन्। कुण्डलीमा राजयोग, लक्ष्मी योग, धन योग, गजकेशरी योग, अनेक प्रकारका योगहरू हुँदा पनि व्यक्तिलाई राम्रो हुँदैन। त्यस कारणले गर्दा कतिपय कुरामा तपाईको कर्मस्थानमा पापी ग्रह बस्नु, तपाईको सूर्यलाई, मङ्गललाई, चन्द्रमालाई, शुक्रलाई अलिकति छाया ग्रहहरूको प्रभाव हुनु, कुण्डलीमा गुरु चण्डाल दोष बन्नु, पितृ दोष हुनु, धेरै कारणहरू हुन्छन्। घरको वास्तुको कारणले पनि हुन्छ। धेरै समस्याहरू आउने गर्दछन्। त्यो चिन्ह नहेरिकन त्यतिकै भन्न सकिँदैन। यसै गरी अब मैले अर्को क्यामेरा देखियो भने कुनै त्यस्तो रहस्य गुप्त रणनीतिहरू कसैले रच्न सक्छ भनेर भन्छ। कोइला देखियो भने तपाईँ एकदमै व्यर्थ वाद विवादमा पर्न सक्नुहुन्छ। कोइला देख्नु भनेको एकदम आफूले दुःख भोग्ने यसलाई चाहिँ संकेत गर्ने गर्दछ। अनि कोर्ट कचहरीमा देखियो भने हामी कुनै त्यस्तो कोर्ट कचहरीहरूमा गएको देखियो भने यसलामा वाद विवादहरू अझै उल्झन सक्ने, बल्झन सक्ने, त्यसमाबाट सफलता प्राप्ति नहुने हुने गर्छ। कोहरा देखियो भने सङ्कट समाप्त हुन्छ। कौवा देखियो भने एकदमै मृत्युको सूचक र नराम्रो घटनाहरू घट्ने गर्दछन्। र यसै गरी कौवा देख्नु भनेको मृत्युकै समाचार आफूले सुन्नुपर्ने हुन्छ। अनि कुनै यस्ता खटमलहरू देखियो भने जीवनमा सङ्घर्ष हुन्छ। र यसै गरी हामीले कुनै अमिलो खाएको देखियो, अमिलो देखियो भने त्यसमा चाहिँ व्यक्तिलाई चाहिँ केही धनहानि हुने सम्भावना धेरै हुन्छ। कसैले चिठी पढिरहेको सपना देखियो भने त्यस्तो अवस्थामा चिठी पढ्दै गरेको सपना देखियो भने पनि त्यसलाई खासै त्यति शुभ चाहिँ मानिँदैन र केही शुभ समाचार पनि पछि गएर पाउन सक्छ भन्ने कुरा हुन्छ। खरायो देखियो भने एकदम धोका पनि हुन सक्छ, तर सफलता तपाईलाई मिल्दैन। अनि हामीले तरबुज या खरबुजा खाँदै गरेको देखियो भने सफलता मिल्छ। कसैले शरीरमा खरोच गरेको देखियो भने यो स्वास्थ्यमा समस्या हुन सक्छन्। कुनै खाल्टो देखियो भने धन प्राप्ति, प्रसिद्ध प्राप्ति हो। खाली खाट देखियो भने मान्छे बिरामी पर्न सक्ने सम्भावना धेरै हुन्छ। खाली थाल देखियो भने धनको प्राप्ति हुन्छ। थाल चाहिँ तपाईको लागि कुनै भाँडाहरू हामीले खाली भाँडाहरू देखियो भने काममा हानि चाहिँ हुन्छ। अनि हामीले कुनै बेलगाडीहरू देखियो भने सपनामा दुःखद समाचारहरू बढी प्राप्ति हुने गर्दछन्। अनि हामीले चाहिँ कुनै खेलौनाहरू देखियो भने व्यक्तिलाई आँखा दुख्ने समस्याहरू बढी हुने गर्दछ। कसैले खिल्ली उडाएको, मजाक उडाएको सपना देखियो भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि व्यक्ति निरसताहरू, भावहरू एकदमै भोग्नुपर्ने हुन्छ। मन्दिरा श्रेष्ठजी पूजा लगाउँदै गरेको के हुन्छ भन्नुभयो। पूजा लगाउँदै गरेको देखियो भने तपाईको शुभ कर्म, शुभ कार्यहरू, दिव्य दर्शनहरू, भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ। यो राम्रो सपना हो। अनि यसै गरी हामीले कुनै शरीरमा चिलाएको देखियो भने त्यस्तो अवस्थामा चाहिँ कुनै व्यक्तिबाट चाहिँ तपाईको कुनै रोगबाट चाहिँ छुटकारा प्राप्ति हुन्छ भनेर सपना शास्त्रले बताएको छ भने कसै व्यक्तिलाई आफूले खुसी देखेको, आफू हाँसेको देखियो, खुसी देखियो भने भोलिपल्ट रुनुपर्छ, त्यो नराम्रो सपनाको संकेत हो।
यसै गरी खुन देखियो भने, खुनमा लोटेको देखियो भने धनको प्राप्ति हुन्छ। खेतमा तपाईँले कुनै धानहरू काट्दै हुनुहुन्छ, फसलहरू काट्दै हुनुहुन्छ भने त्यसमा धनको प्राप्ति हुन्छ भनेर भनेको छ। अनि कुनै खेत देखियो भने त्यसमा धनको वृद्धि हुने संकेत हो। बिहे भएको देखियो भने एकदम नराम्रो सपना हो है, यो बिहे भएको सपना देख्नु चाहिँ नराम्रो हो। अनि हामीले टाउको खुइलेको देखियो भने परीक्षामा सफलता हुने, प्राप्ति हुने, मान सम्मान बढ्ने हो। खेलकुदमा भाग लिँदै गरेको देखियो भने भाग्यमानी हुनु संकेत हो। अनि हामीले कुनै अचानक गाडेको धन सम्पत्ति देखियो भने सपनामा चाहिँ त्यस्तो सपना देख्नु भनेको व्यक्ति चाहिँ अचानक धनको प्राप्ति हुनु, करोडपति हुनु, लाभ प्राप्ति गर्ने गर्दछ। यसै गरी गधा देखियो भने यसलाई अशुभ मानिन्छ। अनि गधाले कुनै सामान लादेको गर्यो भने फेरि व्यापारमा लाभ, उन्नतिहरू, प्रगतिहरू, ती कुराहरू विशेष रूपमा प्राप्ति हुने गर्दछन् भनेर सपना शास्त्रले चाहिँ देखाउँछ है। अनि यसै गरी तपाईँको लागि गधा चिल्लाएको देखियो भने त्यो चाहिँ शुभ समाचारको प्राप्ति हुन्छ। हामीले गमलाहरू देखियो भने यसमा चाहिँ तपाईँको लागि केही झन्झट तपाईँको लागि आउँछन्, तर केही असफलता पनि आउने गर्दछ भनेर बताएको छ। तातो पानी देखियो भने व्यक्तिलाई एकदमै ज्वरो आउने, आकस्मिक ज्वरो आउने, बिरामी पर्न सक्छ। अनि कुनै हामीले कसैले गाली दिँदै गरेको देखियो भने व्यक्ति एकदम बदनामी हुने, अशुभ घटनामा घट्ने हुने गर्दछ। गाली सुन्नु, गाली दिनु यो मृत्युको समाचारको संकेत हो। अनि कसैले गवाही दिएको देखियो भने ऊ अपराधमा फस्छ। कुनै तपाईँको वाद विवादको गवाही दिँदै गरेको छ भने त्यस्तो अवस्थामा ऊ जेल कुटकचहरीमा फस्छ। सरिता तामाङजी नमस्ते गुरुजी, म सपनामा मन्दिरमा पुग्छु गुरुजी, तर सुई भएको हुन्छ अनि पूजा गर्ने हुँदैन गुरु, बिहानमा भएको हुँदै गुरु। यस्तो सपना भनेको यो हजुरको लागि कुनै नराम्रो चिजहरूले आक्रमण गरिरहेको छ, हजुरको कार्य सफल हुन टाइम लाग्छ, हजुरले सोचेको काम हुँदैन र घरमा केही अशान्तिहरू आदि नराम्रो सपना हो, त्यसलाई राम्रो मानिँदैन। यो केही देवी देवताको अशुभ दोषहरू पनि हुन सक्छ, हजुरको कार्यहरू सिद्धि भएको छैन भन्ने कुराहरू यो सपनाले दर्शाउँछ है, नराम्रो सपना हो। अनि यसै गरी हामीले सपनामा गायत्री पाठ गर्दै गरेको देखियो भने, गायत्री मन्त्र पढ्दै गरेको देखियो भने व्यक्तिलाई यो अत्यन्त शुभ फलको प्राप्ति हुने गर्दछ। सपनामा गाई देखियो भने उसलाई धन लाभ हुने गर्छ, लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। अनि गाजर देखियो भने राम्रो फसल प्राप्ति हुने गर्छ। हामीले कुनै कारहरू देखियो भने यात्रा हुने संकेत हुने गर्छ। गाईको बाछा देखियो भने कुनै राम्रो शुभ समाचारको प्राप्ति हुने गर्दछ। अनि गाई देखियो भने धनको प्राप्ति हुन्छ। गाई या तपाईँको लागि गोरु पहेँलो रङको देखियो भने महामारी आउने लक्षणहरू मानिन्छ। अनि गायत्री पाठ गर्यो भने त मान सम्मान बढ्छ भने कुनै काममा चाहिँ गिन्ती गरिरहेको देखियो भने उसलाई काममा हानि हुने गर्छ। केही हामीले छेपारोहरू सपनामा देख्यौँ भने त्यो एकदमै काममा हानि हुने गर्दछ। सपनामा मह खुट्टा तानेर कसैले लाग्न खोजेको देखियो भने त्यो एकदम नराम्रो है, त्यो मृत्युको संकेत हो, एकदमै अशुभ घटना हो, त्यो चाहिँ त्यसलाई राम्रो मानिँदैन। अनि यसै गरी सपनामा कुनै न्याउरी मुसोलाई देखियो भने शुभ मानिन्छ। गिलास देख्नु भनेको घरेलु काममा खर्च बढी हुने गर्दछ। गीता देखियो भने कष्टहरू टाढा भएर ज्ञानको प्राप्ति हुने गर्दछ। गीता देख्नु भनेको दुर्लभ व्यक्तिले, अरबौं करोडौं व्यक्तिमा मात्र एकजना व्यक्तिले मात्र भागवत गीताको दर्शन गर्दछ। त्यो व्यक्ति जुन व्यक्तिले भागवत गीता देख्दछ त्यो व्यक्तिलाई साक्षात भगवानको कृपा, राधा माताको कृपा, विष्णुको कृपा, संसारमा उस व्यक्तिले सुख भोग्ने गर्दछ। यसै गरी भागवत गीता पढ्दै गरेको देख्यो भने ऊ अनेक प्रकारका रणनीतिहरू जान्दछ, उसले अनेक प्रकारका ज्ञानहरू प्राप्ति गर्दछ, उसको जीवनमा शुभ फलको प्राप्ति हुन्छ र शत्रुबाट पनि उसले मुक्ति प्राप्त गर्छ। कुनै गिलो भएको वस्तुहरू देखियो, भिजेको वस्तुहरू देखियो भने लामो बिरामीहरू, रोगहरू आउने संकेत मानिन्छ। र यसै गरी अरदास थापा मगरजी, गुरुजी मैले सपनामा म आर्मी हुन लागेको देखेँ, तर म लाउरे नभएन, म के हुन्छ गुरु भन्नुभयो। यस्तो अवस्थामा सर यो केही अवरोधहरू, जेल कोर्ट कचहरीहरू, मुद्दा मामिलाहरू, झुटा आरोपहरू लाग्न सक्छन्, त्यसलाई राम्रो मानिँदैन। आर्मी, पुलिस सपनामा हुन लागेको भएको या देख्नुभयो भने त्यसलाई राम्रो मानिँदैन है। अनि यसै गरी सपनामा कसैले भेली खाँदै गरेको देखियो भने यो राम्रो समयको संकेत हो। अनि कुनै गुडियाहरू देखियो भने हामीले सपनामा त्यस्तो अवस्थामा चाहिँ कछुवा देख्नु भनेको धनको प्राप्ति हो। नो न्यामजीले सोध्नु भएको छ। यदि सपनामा कसैले कछुवा देख्नुभयो भने ठुलो धनराशि विष्णु भगवानको कृपा आशीर्वाद प्राप्ति गर्ने गर्दछ।
अनि कुनै गुरुहरूलाई देख्नुहुन्छ नि, तपाईँको गुरुहरूलाई देख्नुभयो भने सपनामा ज्ञानको प्राप्ति, काम सफल हुने गर्छ। हामीले इन्डियातिर गुरुद्वाराहरू देख्छौँ सरदारजीका, यदि गुरुद्वारा देखियो भने ज्ञानको प्राप्ति हुन्छ। गुलाबको फुल देखियो भने मान सम्मान इज्जत धन बढ्ने गर्दछ। यसै गरी हामीले कुनै गेमहरू खेलिरहेको देखियो भने जीवनमा अलिकति परेशानीहरू, चिन्ताहरू आउने गर्दछन्। अनि हामीले कुनै फुलहरू देख्छौँ, फुलहरू देखियो भने जीवनको केही परेशानीहरू हरण हुन्छ र मानसिक शान्ति पनि मिल्छ। गहुँ देखियो भने धेरै मेहनतपछि हाम्रो कमाइमा राम्रो हुन्छ भनेर बताइएको छ। सपनामा भगवान नारायण र साथै श्री राधाका कृष्ण देख्नुको अर्थ भनेको साक्षात तपाईँ एउटा करोडौँ व्यक्तिमा एकजनाले देख्नुभयो, यो एकदमै भाग्यमानी व्यक्तिले मात्र देख्छ, एकदमै राम्रो हो। कपिल घिसिङजी हुनुहुन्छ, गुरुजी मैले सपनामा के काली चोक मन्दिर गएको 3 चोटि देखेँ भन्नुभयो। हजुरको कुनै त्यसो भए त्यहाँ मन्दिरमा पुग्नु पर्यो सर है। बट मैना मन्दिरसम्म पुग्न त्यो सपना 3-4 मन्थ भयो देख्छु भन्नुभयो। त्यसो भए तपाईँ त्यहाँ गएर दर्शन गर्नु पर्यो, तपाईँको केही त्यहाँको देवी माताले बोलाउनु भएको छ, हजुरले त्यहाँ गएर दर्शन गर्नु पर्यो है। अनि त्यसपछि चाहिँ हामीले कुनै गेरुवा वस्त्रहरू देखियो भने सपनामा चाहिँ त्यो शुभ समय हो। गोबर देखियो भने पशु व्यापार व्यवसायबाट लाभहरूको प्राप्ति हुने गर्छ। ग्रन्थहरू, हामीले धार्मिक ग्रन्थहरू देखियो भने हाम्रो शुभ कर्महरू, शुभ कार्यहरू हुने गर्दछ भनेर बताइएको छ। अनि घङ्घार देखियो भने त्यो व्यक्तिले चाहिँ अशुभ समाचारको प्राप्ति हुन्छ। घन्टीको आवाज सुनियो भने चोरी हुन सक्ने सम्भावना धेरै हुन्छ। भालुले लखेटेको देखियो भने एकदमै नराम्रो सपना हो है। भालुले लखेटेको, आक्रमण गरेको लखेटेको सपना देखियो भने अशुभ घटनाहरू हुन सक्छ। अनि हामीले घन्टी बजेको आवाज सुनियो भने चोरी हुन सक्ने सम्भावना धेरै हुने गर्दछ। अनि घर देखियो भने तपाईलाई सम्पत्ति प्राप्ति हुन्छ। अनि घर बनाएको देखियो भने प्रसिद्ध प्राप्ति हुन्छ। आगो देखियो भने, आगो मात्रै देखियो भने सरकारबाट, राज्यबाट केही लाभ हुन्छन्। अनि फलाम देखियो भने, घर फलामको घर देखियो भने सम्मान बढ्छ। घरमा सुन देखियो भने तपाईको लागि आगो लाग्ने संकेत धेरै हुने गर्छ। घाट देखियो भने तीर्थयात्रा हुन्छ। कुनै व्यक्तिलाई घायल देख्नुभयो भने सङ्कटबाट केही छुटकारा प्राप्ति हुन्छ। घाँसको हरियो मैदान देखियो भने व्यक्तिलाई धनको प्राप्ति हुने गर्छ। घाँस देख्नु भनेको लाभ हो। घिउ देख्नु भनेको धन दौलत बढ्नु सपना हो। घुङ्गारकी आवाज सुन्नु भनेको मान सम्मान बढ्ने हो। घुट्ना टेक्नु भनेको वाद विवादमा तपाईको लागि सफलता मिल्नु हो। अगर तपाईले घुङ्घट देख्नुभयो भने नयाँ व्यापारको सुरुवात पनि हुन्छ भनेर बताइएको छ। गुरुजी मैले एउटा सपनामा महादेवलाई नन्दीमा बसेर एउटा कुनै राक्षसलाई त्रिशूलले मारेको देखेँ भन्नुभयो। तपाईँ त धेरै भाग्यमानी हो सर, एकदमै राम्रो सपना देख्नुभयो। अनि उज्जालजीले काला जादु मान्छे गरेको देखेँ भने के हुन्छ भन्नुभयो। त्यो त एकदम नराम्रो सपना हो। यसले चाहिँ केही तपाईँमाथि तान्त्रिक विद्या या अरूमाथि परिवारमाथि कोही रोगी बिरामी हुन सक्ने सम्भावना मानिन्छ। अनि अब हामीले चाहिँ यसरी तपाईँले चाहिँ घन्टी बजेको सुन्नुभयो भने चोरी हुन्छ भनेर बताइएको छ भनेदेखि हामीले अर्को सपना चाहिँ यदि घोडा देखियो भने, हात्तीमाथि चढेको देखियो भने धन दौलतको सम्पत्तिको प्राप्ति हुने गर्छ, व्यक्ति धनी हुने गर्छ, करोडपति अरबपति हुने गर्दछ। मोहन कार्कीजीले के हो, मोना कार्कीजीले अनि त्यस्तो सपना देखे गुरुजी आफू मर्ने संकेत हो कि अरू नै मर्ने हो भन्नुभयो। यो जे पनि हुन सक्छ, त्यसलाई राम्रो मानिँदैन। अनि यसै गरी मैले घोडामाथि चढेको सपना देख्यो भने व्यापार उन्नति, प्रगति, सफलताहरू हुने गर्छ। घोडा चढ्नु भनेको व्यापारमा उन्नति हुने गर्दछ। यसै गरी हामीले घोडाबाट खसेको देखियो भने व्यापारमा हानि गर्छ। कपिल घिसिङजीले के सोध्नुहुन्छ, भयानक नराम्रो सपना देख्छु जुन सानो हुँदा नि देख्दथेँ भन्नुभयो। त्यसो भए तपाईँको एकचोटि पूजापाठ, ग्रह शान्ति, घरमा चण्डी रुद्री पाठहरू गराउनुहोस्, राम्रो हुन्छ। अब यसै गरी चञ्चल आँखा देख्नु भनेको बिरामीको संकेत हो। चन्दन देखियो भने शुभ समाचारको प्राप्ति हुन्छ। चन्द्रग्रहण देखियो भने व्यक्ति रोगी हुने गर्दछ। अनि चन्द्रग्रहण हामीले जुन चन्द्रमा टुक्रा टुक्रा पर्दै गरेको देखियो भने व्यक्तिलाई जीवनमा कहिले पनि सफलता प्राप्ति गर्न धेरै गाह्रो हुन्छ, ठुलो सङ्कटहरू हुने गर्छन्। चन्द्रमा देखियो भने मान सम्मान प्राप्ति हुन्छ। कुनै चक्की देखियो भने शत्रुबाट हानि हुन्छ। चक्की देख्नु भनेको शत्रुबाट हानि हुने हो र केही मान सम्मानमा गिरावटहरू आउँछ। हामीले चटनी खाँदै गरेको देखियो भने दुःख कष्टमा वृद्धि हुने गर्छ। चट्टानहरू पहाडहरू देखियो भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ यसले चाहिँ केही शुभ फल प्राप्ति गराउँछ। चट्टान देख्नु भनेको केही अशुभ पनि हो र चन्द्रग्रहण देख्नु भनेको सबै कामहरू बिग्रनु हो। चन्द्रमा देख्नु भनेको फेरि पूर्ण पूर्णिमाको चन्द्रमा देख्नु भनेको सफलता, उन्नति, प्रगति हो। अनि कुनै रोटी खाँदै गरेको देख्यो भने राम्रो हो। कसैले थप्पड हानेको देख्यो भने त्यो राम्रो संकेत हो। चप्पल देख्नु भनेको यात्राको संकेत हो। चप्पल लगाउनु भनेको यात्रामा जानु हो। र यसै गरी तपाईँले कुनै चितुवाहरू देख्नुभयो भने त्यो राम्रै सपना मानिन्छ, मान सम्मान बढ्छ। हामीले चमेरो चराहरू देखियो भने यसले तपाईँको लागि शुभ संकेत मानिन्छ, केही लामो दूरीको यात्रा हुन्छ। र यसरी त्यो जुन चमेरो चरो हुन्छ उल्टो लट्केको छ भने त्यसलाई एकदमै नराम्रो मानिन्छ, फेरि तपाईँको लागि यसले अशुभ सङ्केतहरू दिन्छ। अनि यो चमेरो जुन देखियो भने उल्टो देखिएको छ भने यसलाई दुःखको घटना पनि भनिन्छ। हामीले चम्चा देखियो भने नजिकका व्यक्तिबाट धोका हुन सक्छ भनेर बताइएको छ। रितेश भट्टजी हुनुहुन्छ, सर म स्टुडेन्ट भिसामा जान तयारी गरेको छु, भिसा लागेको लाग्छ कि लाग्दैन भनेर म अलि डर छ, हेरिदिनु न भन्नुभएको छ। यस्तो सर, अहिले मैले सपनाको फलको बारेमा लिएर उपस्थित भएको छु होइन। अब अहिले यसरी हेर्न चाहिँ मिल्दैन, चिना हेर्दाखेरि यहाँ सपनाको फलमा डिस्टर्ब हुन्छ। हजुरले चाहिँ वाट्सएपमा याद गर्नुहोस्, हजुरको भिजाको लागि हेरौँला। अनि जुन पुन्जी गुरुजी चुरा देखियो भने के हुन्छ भन्नुभयो। चुरा देखियो भने सौभाग्य प्राप्ति हो। धेरै प्रयास गर्दा पनि सरकारी काम केही नबन्नु के कारण होला भन्नुभयो। तपाईँको कुण्डलीमा सूर्य तुला राशिमा कमजोर अवस्थामा राहु केतुको कारणले या शनिको कारणले पीडित भएको र सूर्य नीच राशिमा बसेको कारणले र सूर्यको डिग्री कमजोर भएको कारणले विशेष गरेर सूर्यले सरकारी क्षेत्र देवगुरु बृहस्पतिले मङ्गलले हेर्ने गर्दछन्। त्यस कारणले यी ग्रहहरू तपाईँको कुण्डलीमा कमजोर भएको कारणले सरकारी कामहरू बन्दैन है त। अब मैले चाहिँ चम्चा देखियो भने हाम्रो कुनै नजिकका व्यक्तिहरूले धोका दिन्छ भनेर बताइएको छ। यसै गरी हामीले चाहिँ कुनै चर्चहरू देखियो भने मानसिक शान्ति बढ्छ। अनि यसै गरी कुनै व्यक्तिले चस्मा हराएको देखियो भने चाहिँ चोरी हुने सङ्केत हो। चस्मा लगाएको देखियो भने ज्ञानको प्राप्ति हुन्छ। चाँदी देखियो भने तपाईँको लागि गृह कलेशहरू बढ्छन्। चाँदीको भाँडोमा दुध पिएको देखियो भने व्यक्तिको सम्पत्तिहरू प्राप्ति हुने, वृद्धि हुने संकेत हो। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। मैले धेरैजनाले यो सपनाको बारेमा सोधेको सोधै गर्दाखेरि आज लाइभमै तपाईँको लागि यो जिज्ञासा मेटाउन उपस्थित भएको छु। सबैजनाले सेयर गरिदिनु होला। अनि चक्कु देखियो भने सपनामा विजय प्राप्ति हुन्छ। चादर देखियो भने बदनामीको योग हो सपनामा। अनि चादर मैलो देखियो भने धनको प्राप्ति हुने गर्दछ। अनि चादरलाई शरीरमा बेरेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो गृह कलेशहरू, घरमा लडाइँ झगडाहरू हुने गर्दछ। चुम्बक देखियो भने झगडा अत्याधिक हुने गर्छ। चिया देखियो भने धनको वृद्धि हुन्छ। हामीले खाट देखियो भने त्यसमा चाहिँ हानि हुने संकेत हो। रितेशजी अनि सर टाइम टाइममा साथीहरूसँग घुमिरहेको सपना देख्छु भन्नुभयो। त्यो यसको मतलब चाहिँ तपाईँको लागि केही राम्रो पनि हुन्छ। जुन पुन्जी गुरुजी स्विट किनेर लगेको देख्नुभयो भने राम्रो हो है। यसै गरी सपनामा कुनै कमिलाहरू मारेको देखियो भने व्यक्तिले सफलता प्राप्ति गर्छ। कमिला देखियो भने धन लाभ हुन्छ। कमिला देखियो भने समस्याहरूलाई हामीले पढ्न सकिन्छ र त्यसको समाधान गर्न सकिन्छ। यसै गरी हामीले चाहिँ चुङ्गी देखियो भने काममा केही रुकावटहरू आउँछन्। चुङ्गी लिएको देखियो भने आर्थिक लाभ हुन्छ। कुनै चुटकी काटेको देखियो भने परिवारमा कलेशहरू हुन्छ। चुन्डेल देखियो भने धन हानि हुने गर्दछ। चुनरी देखियो भने सौभाग्यको प्राप्ति हुने गर्दछ भनेर सपनामा बताएको छ। चुम्बन लिएको देखियो भने आर्थिक समृद्धि हुन्छ। चुडिया फुटालेको देखियो भने यसलाई चाहिँ तपाईँको लागि केही सौभाग्यमा वृद्धि हुन्छ। चुरन खाएको देखियो भने बिमारमा लाभ हुने गर्छ। मुसो देखियो भने तपाईँको लागि केही भगवानको कृपा, गणेशजीको कृपा प्राप्ति हुन्छ। 9840603325 है नम्बर चाहिँ 9840603325। गुरुजी के हो सेलरोटी बनाएर अरूलाई दिएको देख्नुभयो भने, त्यो सेलरोटी बनाएर दिएको देख्नुभयो भने राम्रै हो है। अनि रमा कोइरालाजी हुनुहुन्छ, सपनामा ओह्रालो हिँडेको देखियो भने प्रगति हुँदैन, दुर्भाग्य आउँछ, सफलता प्राप्ति गर्न धेरै सङ्घर्षको समय छ, अझै पनि अलिकति ग्रह शान्ति गराउनु होला, त्यसलाई राम्रो मानिँदैन। आवर बलकजी हुनुहुन्छ, पाथिभरा माताको फोटो सपनामा किनेको देखेँ भने चाहिँ के हुन्छ भन्नुभयो। यस्तो यदि तपाईँले पाथिभरा माताको फोटो सपनामा किनेको देख्नुभयो भने सपना राम्रो हो, तर चाहिँ माता दुर्गा भवानीको पूजा गर्नु पर्यो, हजुरले त्यहाँ पुग्नु पर्यो एकचोटि है। अनि यसै गरी हामीले कुनै चुल्हाहरू ग्यासहरू देखियो भने त्यसमा चाहिँ उत्तम भोजनको प्राप्ति हुन्छ भनेर भनिएको छ। र हामीले मुसा दानी यदि देखियो भने केही कष्टबाट मुक्ति प्राप्ति हुन्छ। मुसो त्यो तपाईको जुन पिंजराबाट तपाईको मुसादानीबाट निस्केको देखियो भने जेल कोर्ट कचहरीबाट व्यक्तिले मुक्ति प्राप्ति गर्छ। मुसो मात्रै देखियो भने फेरि तपाईले कुनै व्यक्तिबाट कुनै प्रेम जीवनमा तपाईको वैवाहिक जीवनमा धोका पनि हुन्छ। अनि मुसो फसेको देखियो भने कुनै पिंजरामा भने त्यो व्यक्तिलाई शारीरिक कष्ट हुन्छ। मुसो मारेको देखियो भने धनको लाभ हुन्छ। मुसो मार्ने भनेको तपाईको लागि मुसो मरेको देखियो भने धन लाभ हुन्छ, आफूले मारेको देखियो भने फेरि धन हानि हुन्छ है। यो कुराहरू बुझ्नु होला। अनि कुनै व्यक्तिले चेक लेखेर दिएको देखियो भने विरासत रूपमा करोडौँ अरबौँ रुपियाँको लाभ हुने गर्छ। अनि हामीले चेक निकाल्नु भनेको धनको प्राप्ति हुन्छ। चोचवाला पन्छी देखियो भने व्यापारमा व्यवसायमा लाभ हुने गर्छ। सपनामा उकालो हिँडेको देखि के हुन्छ भन्नुभयो राजुजी। यदि उकालो चढेको देख्नुभयो भने तपाईले जीवनमा अब सफलता नजिक छ, तपाईको नजिक, तपाईले छिटै सफलता प्राप्ति गर्नुहुनेछ भनेर बताइएको छ। सपनामा चकलेट खाएको देखियो भने राम्रो सपनाको संकेत हो। अनि कुनै सपनामा तपाईले चौरामा देख्नुभयो आफूलाई भने, चार बाटोको बिचमा देख्नुभयो भने यात्राको संकेत हो। चौकीदार देख्नु भनेको अचानक धनको प्राप्ति हुने हो। चौथ या चाँद देखियो भने अत्यन्त शुभ मानिन्छ। छडी देखियो भने सन्तान लाभ हुन्छ। छत देखियो भने घर बन्छ। अनि कुनै छाता लगाकर आफूले चलेको हिँडेको देखियो भने कुनै मुसिबतबाट छुटकारा प्राप्ति हुन्छ। छत्र देख्नु भनेको राजदरबार सम्मान प्राप्ति हुने गर्दछ। यसै गरी हामीले कुनै छान्नीहरू देखियो भने व्यापारमा सफलता मिल्ने गर्दछ। छलाङ लगाउनु भनेको असफलता हात लाग्ने हो। छलाङ हामीले कुनै छल्लाहरू हामीले लगाइन्छ भने शिक्षामा वृद्धि हुन्छ। हामीले कुनै लस्सी मोहीहरू पिएको देखियो भने धन लाभ हुने गर्छ। लस्सी पिउनाले प्रसन्नता मिल्ने गर्छ। यसै गरी कुनै आफ्नो व्यक्तिहरू जस्तै विद्यार्थीको समूह देखियो भने पनि विषयमा विशेष गरेर विद्यार्थीबाट सफलता, शिक्षामा सफलता मिल्छ। कुनै हामीले पुस्तक खानाहरू छापाखानाहरू देखियो भने धनको लाभ हुन्छ। घरमा छिप्किली देखियो भने, म्याउसुलो देखियो भने त्यस्तो अवस्थामा घरमा चोरी हुन सक्ने सम्भावना धेरै हुन्छ। छिप्किली देख्नु भनेको, म्याउसुलो देख्नु भनेको घरमा चोरी हुने, दुश्मनले कष्ट दिने, यसलाई एकदमै नराम्रो सपना मानिन्छ। छिङ्क आउनु भनेको अशुभ लक्षणहरू हो। अनि छुवारा खानु भनेको धनको लाभको संकेत हो। छुवारा देख्नु भनेको दुश्मनबाट भय पनि हो। छुरी देख्नु भनेको सङ्कटबाट मुक्ति प्राप्ति गर्दछ व्यक्तिले भनेर बताइएको छ। जटाधारी साधु देखियो भने राम्रो समयको सुरुवात हुन्छ। जङ्गल देखियो भने कष्ट दूर हुन्छन्। जटाधारी साधु देख्नु भनेको शुभ लक्षण हो। अनि कुनै व्यक्तिले जब गरेको देखियो भने सपनामा उस व्यक्तिले विजय प्राप्ति गर्छ। राम कोइरालाजी सपनामा नतिजा प्रकाश नभएको, परीक्षाको नतिजा कम आएको देख्यो भने यो अलि राम्रो होइन सर, त्यसलाई एकदमै नराम्रो मानौँ, अलिकति त्यति शुभ सपना होइन यो है। अनि मैले चाहिँ कुनै जमघाट एकदमै समूहहरू भेटघाट भएको त्यो देखियो भने कार्य प्रशंसा मिल्नेछ। जमिन खोज्दै गरेको हामीले खन्दै गरेको भने कठिनाइपछि लाभ प्राप्ति हुने गर्दछ। अनि जमिनमा बिस्तारा लगाएर सुतेको देख्यो भने कुनै व्यक्तिलाई दीर्घायु सुख समृद्धिको वृद्धि हुने गर्दछ भनेर सपनामा बताइएको छ। जय जयकारको यदि हामीले सपनामा सुनिन्छ भने त्यस्तो अवस्थामा तपाईको लागि सङ्कटमा पर्न सक्नुहुन्छ भनेर पनि बताइएको छ। यसै गरी कुनै व्यक्तिले जल तपाईको लागि जलिरहेको देखियो भने त्यो सङ्कट हो। अनि जल्दै गरेको घर देखियो भने सपनामा त्यो बिरामी अशुभ घटनाहरू हुने गर्छन्। कुनै जल्दै गरेको लास देखियो भने त्यो शुभ समाचार हो। अनि जल्दै गरेको दियो देखियो भने आयुमा वृद्धि हुन्छ। यसै गरी कुनै आफूलाई चाहिँ त्यो जल्दै गरेको दियो प्रकाश देख्नु भनेको मान सम्मानको प्राप्ति हो। कुनै जासुसी देखियो भने त्यो एकदम नराम्रो हो। कुनै जुलुस देख्यो भने नोकरीमा व्यक्तिले उन्नति प्रगति गर्छ। सपनामा बाँदर लखेटेको देख्यो भने के हुन्छ भन्नुभयो, यो त नराम्रो हो। प्रिन्स के हो, यो चाहिँ नराम्रो है। अनि अर्को कुरा चाहिँ टुनटुनीजीले गुरुजी सपनामा बुढाको बाबा आमा देख्यो भने उहाँको बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न? बाबा आमालाई सपनामा देख्नु भनेको त एकदमै शुभ सपना हो, राम्रो हो। हजुरले भविष्यवाणी पनि गर्नुहुन्छ गुरुजी भन्नुभयो कपिल घिसिङजी, एकदम म गर्छु भविष्यवाणी, जन्मदेखि मृत्युसम्मका कुराहरू भन्छु मैले। शिल्पा राईजी आफू मरेको देखियो भने आयुमा वृद्धि हुन्छ, लामो उमेरको संकेत हो, यो शुभ संकेत हो है। अनि यसै गरी हामीले सपनाको बारेमा कुराकानी गर्दै गर्दा कुनै जुलुस देखियो भने यो चाहिँ हाम्रो एउटा शुभ सपना हो भनेर भनिन्छ।
कुनै जेरीहरू खाँदै गरेको देखियो भने व्यक्तिलाई चाहिँ सुख सुविधाहरू बढ्छन्। कुनै गर गर्न देखियो भने आशा पूर्ण हुन्छ। गर गर्न देखियो भने आशा पूर्ण हुने सपना हो। जहाज देखियो भने तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ भने विदेशको यात्रा हुन्छ भनेर पनि बताइएको छ। आफू मरेको देखियो भने के हुन्छ भन्नुभयो। आफू मरेको देखियो भने आयुमा वृद्धि हुन्छ, राम्रो संकेत हो, शुभ संकेत हो। अनि खोला तरेको देखियो भने कार्य सिद्धि हुन्छ, राम्रो हुन्छ। जुन काम गर्न खोज्नु भएको छ त्यो राम्रो हुन्छ। तपाईँको सपना चाहिँ जुन तपाईँले गर्न खोज्नु भएको कामहरू त्यो छिटो पूर्ण हुन्छ है। सपनामा रगत देखियो भने धनको लाभ हुन्छ है, राम्रो सपना हो। दियान युटिजी हुनुहुन्छ। अब यसै गरी मैले सपनामा जहाज देखियो भने यात्रा हुन्छ, लामो दूरीको यात्रा हुन्छ। जादु देखियो भने, कसैले जादु गरेको देखियो भने सपनामा त्यो धन हानि हुन्छ। जामुन खाएको देखियो भने समस्या टाढा हुन्छ। जामुन खानु भनेको यात्रा पनि हो। कुनै जाल देखियो भने मुद्दा मामिलामा पर्न सकिन्छ। जालीहरू जस्तै हुन्छ नि, जालहरू देखियो भने त्यसमा चाहिँ मुद्दा मामिलामा पर्न सकिन्छ। र यसै गरी जुवा खेलेको देखियो भने व्यापारमा लाभ हुन्छ। जुवा खेल्दाखेरि व्यापारमा लाभ। अनि जुगुन देखियो भने नराम्रो समयको संकेत हो। अनि कुनै मुसाहरू देखियो भने, जुवाहरू, मुसाहरू, जमराहरू देखियो भने मानसिक चिन्ता बढ्छ। जुत्ताबाट कसैले पिटेको देखियो भने सम्मान बढ्ने गर्दछ। यसै गरी जुत्ताले पिटेको देखियो भने अनि जुत्ताले स्वयं पिटेको देखियो भने सम्मान प्राप्ति हुन्छ। जेब काटेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लागि यसले चाहिँ व्यापारमा घाटा हुन्छ। जेब खाली हुनु भनेको अशुभ हो। अनि जेब भरिएको देखियो भने अत्याधिक खर्चहरू हुने गर्दछ। यसै गरी जेलबाट छुटेको देखियो भने कार्यमा सफलता प्राप्ति हुन्छ। जोकर देखियो भने समयमा बर्बाद हुने गर्छ। ज्योतिषहरू देख्नु भनेको सपनामा कसैले ज्योतिष देख्यो भने सन्तान कष्ट हुने गर्दछ भनेर बताइएको छ, राम्रो होइन। यसै गरी ज्वालामुखी देख्यो भने स्थान परिवर्तन पूर्व सूचना तपाईँको लागि हुने गर्छ। कुनै झन्डा देखियो भने धर्म आस्थाहरू बढेर जान्छन् भनेर बताइएको छ। झन्डाहरू देख्नु भनेको शुभ कार्य, मङ्गलिक कार्य, मन्दिर, शुभ समाचारहरूको प्राप्ति हुन्छ। झन्डा, हरियो झन्डा देखियो भने तपाईँको लागि केही शुभ मानिन्छ भने झन्डा देख्नु भनेको शुभ समाचार हो। झन्डा देख्नु भनेको धार्मिक वृद्धि हुनु संकेत हो। यसै गरी हामीले झरना, जो पानीहरूको खोला खस्छ नि, पानीहरू भरेर पानी आउँछ, त्यस्ता खोलाहरू, झरनाहरू देखियो भने यसले चाहिँ तपाईँको लागि शुभ संकेत हो। घरमा झाडु देखियो भने चोरी हुने संकेत हो। झुनझुना देखियो भने परिवारमा खुसी हुन्छ। ट्याङ्की खाली देखियो भने शुभ लक्षण हो। पानीका ट्याङ्कीहरू खाली देखियो भने शुभ लक्षण हो। अमला खाएको देख्नुभयो भने तपाईँको धनको प्राप्ति हुन्छ। मनिषा विस्ताजी, एकदमै शुभ संकेत हो। अमला खाएको देखियो भने धनको प्राप्ति, ज्ञानको प्राप्ति, सफलताहरू तपाईँलाई प्राप्ति हुने गर्दछ। अब यसै गरी मैले ट्याङ्की भरेको देखियो भने अशुभ हुन्छ है। ट्याङ्की खाली देखियो भने राम्रो हो, ट्याङ्की भरिएको देखियो भने अशुभ घटना हुन्छ। अनि कुनै रङ्गिन टाईहरू देखिन्छ, रङ्गिन टाईहरू देखियो भने यो तपाईँको लागि शुभ हो। टाई सेतो देखियो भने अशुभ हो। अनि यसै गरी कुनै टुटेको या भाँचिएको, तपाईँको फुटेको कुनै चिजहरू देखियो भने यसले चाहिँ केही नराम्रो मान्छ। हात्ती देखियो भने तपाईँ राजा सम्मान, उन्नति, प्रगति, लक्ष्मीको विष्णुको कृपाहरू, धन धान्यको प्राप्ति हुनेछ भनेर भनिन्छ है। हात्ती देखियो भने निकै शुभ हो। अनि कुनै टोकरीहरू खाली देखियो भने शुभ संकेत हो र टेलिफोन देखियो भने मित्रको सङ्ख्याहरू वृद्धि हुने गर्दछ भनेर बताइएको छ। टोपी उतारेको देखियो भने सम्मान बढेर जान्छ। टोपी शिरमा राखेको देखियो भने अपमान हुने, कसैले तपाईँलाई झुटा आरोपहरू लगाउने हुन्छ। अनि कुनै डन्डाहरू, लौरोहरू देखियो भने त्यस्तो अवस्थामा चाहिँ व्यक्ति दुश्मनबाट समाधान रहनुपर्छ। यदि कुनै व्यक्तिले चाहिँ तपाईँले कुनै हुलाक पोस्टहरू देख्नुभयो भने शुभ समाचार या नराम्रो समाचारहरूको प्राप्ति हुने गर्दछ। कुनै हामीले हुलाकहरू देखियो भने व्यापारमा चाहिँ प्रगति हुन सक्छ भनेर बताएको छ। हाम्रो बलराम श्रेष्ठजी, गुरुजी कर्कट राशि हो, म ललितपुर बस्दछु। मेरो चितवन कालिका नगरपालिका जग्गा छ, बिक्री गर्न खोजेको छु, बिक्री हुन सकेको छैन भन्नुभयो। अब बिक्री गर्नको लागि सके तान्त्रिक विधिहरू छन्, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ अहिले मैले अलिकति यहाँ अहिले यो राशि, यो सपनाको फलको बारेमा भन्न सक्दिनँ। तपाईँले मङ्गलबारको दिन पारेर केही विधिहरू अपनाउनु भयो भने त्यो बिक्छ। तपाईँको अलिकति त्यहाँ तपाईँको जग्गाको अगाडि बाटोहरू केही पानीको सानो एउटा कुलोहरू देखिएको छ, तपाईँको त्यहाँ केही रुखहरू छ पारिपट्टि, बाटोको पारिपट्टि। घडेरी तपाईँको पूर्वतिर फर्केको पनि देखाउँछ। घडेरी बिक्छ सर, तपाईँको दसैँभित्रमा घडेरी बिक्छ होइन। तपाईँले चाहिँ थोरै तान्त्रिक विधि गर्नुहोस्।
अनि भगवान देख्यो भने, मठ मन्दिर देख्यो भने हजुर मनिषा विस्ताजी हजुर धेरै भाग्यमानी मान्छे हो, हजुरले राम्रो राम्रो मात्रै देख्नु रहेछ। हजुरको शरीरमा कुनै देवी देवता हुनुपर्छ, हजुरलाई एकदमै देवी देवताले ज्ञान बुद्धि विद्या दिन खोजेको छ। हजुर एकदमै लक्ष्मीको स्वरूप हुनुहुन्छ। हजुर पक्कै पनि हजुरले साह्रै राम्रो राम्रो सपनाहरू देख्नु हुँदो रहेछ। हजुरको लागि यो सपना एकदमै शुभ मानिन्छ मनिषा विस्ताजी। भगवान देख्नु भनेको, मन्दिर देख्नु भनेको, हात्ती देख्नु भनेको साक्षात् हजुरलाई भगवानको कृपा प्राप्ति हुँदैछ। हजुर भेजिटेरियन रहनुहोला। अनि यसै गरी मैले चाहिँ अब अर्को सपनाको बारेमा कुनै डाकु देखियो भने, कुनै डाकुहरू देखियो भने त्यस्तो अवस्थामा चाहिँ धनको वृद्धि हुन्छ। डाक्टर देखियो भने स्वास्थ्यमा समस्या आउँछ। डाक्टर देख्नु भनेको निरसता मिल्नु हो, स्वास्थ्यमा समस्या आउने। ढोल देख्नु भनेको दुर्घटनाको संकेत हो। सिरानी देखियो भने मान सम्मान बढ्छ। अनि तपस्वीहरू साधुहरू देखियो भने हामीले दान गर्नुपर्दछ भनेर भनिएको छ। तपस्वी देख्नु भनेको मनको शान्ति, एउटा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनु हो। कसैले थप्पड मारेको देखियो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। तरबुज खाँदै गरेको देखियो भने दुश्मनी हुने गर्दछ। तरबुज मात्रै देखियो भने धनको प्राप्ति हुन्छ। मरेको लास देखियो भने के हुन्छ भन्नुभयो। मरेको लास देखियो भने एकदमै राम्रो है। अनि तराजु देखियो भने कार्य निश्चित पूर्ण हुने गर्छ। तराजुमा तोलेको देखियो भने ठुलो रोगहरू, बिरामीहरू आउने गर्दछन्। तर्पण गरेको देखियो भने परिवारमा कुनै व्यक्तिको मृत्यु हुने गर्छ। म लगातार देख्छु अहिले पनि भन्नुभयो। हजुर एकदमै एकचोटि चिन्ह देखाउनु होला मलाई, हजुरको शरीरमा केही देवी देवताको वास या हजुरलाई कुनै ज्ञान प्राप्ति हुन खोजिरहेको छ। अनि यसै गरी तपाईँले तर्पण गरेको देखियो भने सपनामा एकदमै घरमा कुनै बुजुर्ग व्यक्तिको मृत्यु हुन्छ। तलवार देखियो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। तलवार देख्नु भनेको शत्रुमाथि विजय प्राप्ति गर्ने हो। खाना पकाउँदै गरेको देखियो भने तपाईँको लागि यो शुभ समाचार हो। अनि यसै गरी कुनै तावा खाली देखियो भने अशुभ लक्षण हो। तावामा रोटी पकाउँदै गरेको देखियो भने, रोटी सेक्दै गरेको देखियो भने व्यक्ति अत्यन्त ठुलो धन सम्पत्ति बढ्छ। अनि हामीले तह खाना देखियो भने यसमा चाहिँ तपाईँको लागि कुनै तीर्थयात्रा जान पर्न सक्ने हुन्छ। तामा देखियो भने गुप्त रहस्यहरू प्राप्त हुन सक्छन् हामीले। अनि यसै गरी ठुलो धमिलो खोला देखियो भने त्यसलाई अलिकति शुभ मानिँदैन। हजुरलाई वाट्सएपमा मेसेज गरेको छु भन्नुभयो, हुन्छ सर अहिले कुरा गरौँला है। अनि ताबिजहरू देखियो भने शुभ संकेत हो। ताबिज बाँधेको देखियो भने काममा हानि हुन्छ। तावा देखियो भने सरकारबाट लाभ हुन्छ। तारा देखियो भने, आकाशमा तारा देखियो भने यसलाई अशुभ मानिन्छ। तारा मण्डलहरू देख्नु भनेको सौभाग्यको वृद्धि हो। ताला यदि हामीले साँचो, जुन साँचो छ त्यो साँचो देखियो भने काममा रुकावट हुन्छ। अनि हामीले कुनै नदी खोलामा हामीले यदि पौडी खेलिरहेको देखियो भने हाम्रो स्वास्थ्य लाभ हुन्छ र तैरेर गएको देखियो भने हाम्रो कार्य पनि सफल हुन्छ। अनि हामीले तास देखियो भने समस्याहरू वृद्धि हुने गर्छन्। तास देख्नु भनेको नराम्रो हो। अनि तिजोरी हामीले पैसा राख्ने गरगहना फुटेको देखियो भने यसलाई चाहिँ हामीले अशुभ मान्ने गरिन्छ। अनि यसै गरी तिजोरीहरू बन्द भएको देखियो भने धनको वृद्धि हुन्छ। कुनै यो पुतलीहरू उडेको देखियो भने दाम्पत्य जीवनमा कलेशहरू उत्पन्न हुने गर्छ। यदि तपाईँले त्यो पुतलीहरू मात्रै देख्नुभयो भने विवाहको प्रेमको योग बन्छ। यदि कुनैले त्यो तपाईँले पुतलीहरू समात्नुभयो भने त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको सन्तान, नयाँ सन्तानको प्राप्ति हुन्छ भनेर भनेको छ। तिल खाएको देखियो भने दोष लाग्छ भनेर भनेको छ। सपनामा देवी देवता देखियो भने के हुन्छ भन्नुभयो। सपनामा देवी देवता देख्नु भनेको एकदमै शुभ संकेत हो, राम्रो संकेत हो, त्यसलाई एकदमै राम्रो मानिन्छ सर है। अनि तिल देखियो भने कारोबारमा तपाईँको लागि केही दोष लाग्छन् भनेर भनेको छ। तिलक गर्नु भनेको व्यापारमा वृद्धि हुनु हो। अनि तितर देखियो भने सम्मानमा वृद्धि हुन्छ। तीर चलाएको देखियो भने इच्छा पूर्ण हुन्छ। तीर देख्नु भनेको लक्ष्यमा अगाडि बढ्न सकिन्छ। तुफान देखियो भने समस्या सङ्कटमा फस्न सक्ने सम्भावना हुन्छ। तेल पिएको देखियो भने सपनामा भयङ्कर रोग, मृत्युतुल्य कष्ट भोग्नुपर्छ। र यसै गरी कुनै हामीले त्यो सुगा चरा देखियो भने सौभाग्यमा वृद्धि हुन्छ, खुसी मिल्छ। तोप देखियो भने शत्रु नष्ट हुन्छन्। अनि तौलिया देखियो भने स्वास्थ्य लाभ हुन्छ। त्रिमूर्ति देखियो भने सरकारी नोकरीबाट खुसी मिल्छ। त्रिशूल देखियो भने शत्रुबाट मुक्ति हुन्छ। अनि हामी कुनै थाकेको देखियो भने कार्यमा सफलता हुन्छ। थप्पड खाएको देखियो भने कार्यमा सफलता प्राप्ति हुन्छ। यसै गरी थरथर कामेको देखियो भने मान सम्मान प्राप्ति हुन्छ। खाली खाली देखियो भने तपाईँलाई सफलता मिल्ने गर्छ। थाली भरिएको देखियो भने अशुभ हुन्छ। थुक देखियो भने जीवनमा परेशानी हुन्छ। थुक देख्नु भनेको मान सम्मान बढ्नु हो। अनि यसै गरी अर्को कुरामा चाहिँ दक्षिणा लिएको देखियो भने व्यापारमा घाटा हुन्छ। दमकल चलाएको देखियो भने धनको वृद्धि हुन्छ। ढोका खसेको देखियो भने अशुभ संकेत हो। यसै गरी कुनै दरारहरू आउनु भनेको घरमा नराम्रो संकेत हो। यसले चाहिँ दर्पणमा चेहरा देखियो भने कुनै स्त्री प्रेममा पर्ने गर्दछ। अनि कुनै दलदलमा देखियो भने चिन्ता बढ्ने गर्छ। अनि कुनै दलिया खाएको देखियो भने राम्रो स्वास्थ्यको केही राम्रो हुने संकेत गर्ने गर्दछ। दबाई खाएको देखियो भने त्यो नराम्रो हो, बिरामी रोगहरू केही हुने गर्दछन्। अनि यसै गरी हामीले कुनै दाँत टुटेको देखियो भने समस्याहरू बढी हुने गर्छन्। दारी देखियो भने जीवनमा परेशानी बढ्ने गर्दछ। दातुन गरेको देखियो भने कष्ट हुने गर्दछ। दान दिएको देखियो भने धनहानि हुने गर्दछ। हामीले कुनै दाल पिएको देखियो भने कार्यमा रुकावटहरू, बाधाहरू आउने गर्छन्। दीपक जलाएको, दीपक जल्नु भनेको यो शुभ संकेत हो, तर दीपक जल्नु भनेको मान सम्मानको प्राप्ति हो। दीपक बुझ्नु भनेको, दियो निभ्नु भनेको एकदमै अशुभ संकेत हो। यसकारणले दुध देख्नु भनेको आर्थिक उन्नति प्रगति हो। दुध दिने भैँसी देखियो भने उत्तम अन्न लाभको प्राप्ति हुने गर्छ। दूरबीन देखियो भने मान सम्मानको प्राप्ति हुने गर्छ। दुला देखियो भने मानहानि हो। दुलै देखियो भने बिमारीहरू सङ्केतहरू हुने गर्छ। देवताको मन्त्र प्राप्त गर्नु भनेको नयाँ कार्यमा सफलता प्राप्ति हो। देवी देवताको दर्शन गर्नु भनेको रोगबाट मुक्ति, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्ति हुने गर्दछ। र यसै गरी कार्यमा कुनै तपाईँको दौडिरहेको देखियो भने कार्यमा सफलता, धतुरो खाएको देखियो भने सङ्कटबाट बच्न सकिन्छ। धन उधार लिएको देखियो भने अत्याधिक व्यक्तिले जीवनमा धन र सम्पत्तिहरू प्राप्ति गर्दछ। धनिया हरियो देखियो भने यात्रामा जानुपर्ने हुन्छ। कुनै दब्बा देखियो भने शुभ संकेत हो। धमाका सुनियो भने कष्ट बढ्छ। अनि तपाईँको लागि कुनै धागो देखियो भने कार्यमा सिद्धि हुन्छ। धार्मिक योजना देखियो भने शुभ संकेत हो। धुन्द देखियो भने शुभ समाचारको प्राप्ति हुने गर्छ। धुवा देखियो भने कष्ट, जीवनमा सङ्कट, बाधाहरू, अवरोधहरू हुने गर्छन्। धुप देखियो भने पदोन्नति। अब धुमधामसँग खुसी मनाएको देखियो भने अत्यन्त कष्टकार हुने गर्दछ। धुलो देखियो भने यात्रा, धोती देखियो भने यात्रा, धोबी देखियो भने व्यक्तिलाई काममा सफलता, नङ्गा देखियो भने विलासिकता बढ्ने, नक्कल गरेको देखियो भने यात्रामा रुकावट, बाधाहरू, नक्कल गर्नु भनेको काममा असफलता, नकाब लगाएको देखियो भने गम्भीर बिमारहरू, मास्क लगाएको देखियो भने गम्भीर एकदम घटनाहरू, नराम्रो घटनाहरू, नक्सा देखियो भने कुनै नयाँ कार्यमा योजनाहरूमा सफल, अनि नगिना देखियो भने तपाईँको सरकारबाट लाभ, नट देखियो भने परिवारमा सुख शान्ति, नदी देखियो या वृक्ष या पर्वत देखियो भने दुःख टाढा हुन्छन् र नदीको पानी पिएको देखियो भने राज्यबाट र सरकारबाट अत्याधिक लाभ हुन्छ। बसन्त शर्माजी, सपनामा मुखबाट रगत आएको देखियो भने अलिकति नराम्रो हो। नो नियमजी, गुरु भविष्यवाणी गर्नु कसरी हजुरसँग जोडिने भन्नुहुन्छ। तपाईँ वाट्सएपमा जोडिनु होला 9840603325, 980406033325 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हामीले अब तपाईँको लागि नदीको पानी, वृक्ष, पर्वत, उच्च उच्च पर्वत देख्यो भने व्यक्ति अपार रूपमा सफलता प्राप्ति गर्ने गर्छ। धन्यवाद, मनमा धेरै कुराहरू खेलिरहेको थियो, सपनाको फल राम्रो बताइदिनु भयो गुरु, धन्यवाद हजुरलाई। हजुरलाई माता भगवतीको कृपा प्राप्ति होस्। राधेश्याम, हर हर महादेव, जय शम्भु। अनि यसै गरी के लेख्नुभयो भन्दाखेरि बताइदिनु भयो हजुरसँग के मार्फत कुरा गर्न सकिन्छ होला भन्नुभयो। मसँग वाट्सएप, भाइबर तपाईँको लागि जोडिन सक्नुहुन्छ। 9840603325मा सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीले चाहिँ यसै गरी नदीमा यसै कसैले पौडी खेल्दै गरेको देख्छ भने जीवनमा ऊ व्यक्तिलाई चाहिँ कष्ट टाढा हुन्छन्। नदीमा खस्यो भने सङ्कटमा तपाईँलाई सङ्कटपछि चाहिँ बल्ल सफलता मिल्छ भनेर भनेको छ। नदीमा स्नान गरेको देखियो भने काममा सफलता, धनको प्राप्ति हुने गर्दछ। नुन खाएको देखियो भने झगडा, वाद विवादमा फस्ने गर्छ, रोग बिमार हुने गर्दछन्। अनि हामीले कुनै नुनदानी देखियो भने व्यक्तिले चाहिँ जीवनमा गृह शान्तिका लागि तपाईँले विशेष गरेर पूजापाठ गराउनुपर्छ भनेर भनेको छ। नरक देख्नु भनेको कठिनाइ बढ्नु हो। रमाइलो च्यानल भनेर लेख्नु भएको छ। सपनामा भाइ पर्नेले कुश काटेर दिएको देखियो भने के हुन्छ भन्नुभयो। यसलाई त्यति राम्रो सपना मानिँदैन, त्यति अशुभ हो। अनि नल खुल्ला गरेको देखियो भने सपनामा काम शीघ्रता प्राप्ति हुने भनेर भन्छ। नल बन्द भएको देखियो भने, पानीको धाराहरू बन्द भएको देखियो भने कठिनाइ हुने। नसामा स्वयं आफूलाई देखेको देखियो भने धनको वृद्धि, जीवनमा परेशानी, बाधाहरू देखिन्छ। यदि हामीले कुनै नहरमा नहर खन्दै गरेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ यसलाई शुभ मानिँदैन, कुनै कार्य योजनाहरू हुने गर्दछन् भनेर भनिन्छ। नाकमा चोट लाग्नु भनेको मान सम्मानमा हानि हो। अनि यसै गरी नाकबाट खुन निस्कनु भनेको चाहिँ धनको वृद्धि हुनु हो। नराम्रो भन्नाले खासै राम्रो मानिँदैन, केही रोगी बिरामी, केही काममा अवरोधहरू हुन सक्छन्, दाइ भाइलाई कुनै रोगी बिरामी बनाउन सक्छ, खासै राम्रो होइन भनेर भन्छ। अनि हामीले कुनै नाग देवतालाई उठाएको देखियो भने यसमा सम्पत्तिको प्राप्ति हुन्छ। नाग घरमा आएको देखियो भने त्यसले चाहिँ तपाईँको पवित्रताको संकेत हो। अनि नागले डङ्क मारेको देखियो भने सेतो नागले चाहिँ है तपाईँको लागि यसले चाहिँ शुभ संकेत ज्ञानको प्राप्ति हुन्छ। नाग कुनै बिलभित्र कुनै पुवालभित्र पसेको देखियो भने यसले धनको प्राप्ति हुन्छ। नाग बाहिर आएको देखियो भने धन हानि हुने गर्छ। अनि यसै गरी तपाईको लागि नाग तपाईको लागि हामीले चाहिँ हाम्रो शरीरमा बेरिएको देखियो भने सेतो सर्प त्यो व्यक्ति करोडपति हुन्छ। नाचगान गरेको देखियो भने सपनामा ठुलो अशुभ घटनाहरू घट्ने गर्दछन्। नाटक देखियो भने भविष्यमा अनिश्चित हुने गर्दछ। नाटकमा भाग लिनु भनेको धोका हुन्छ। अनि यसै गरी हामीले मामाको हजुरबा हजुरआमा देख्यो भने ज्ञानको प्राप्ति, परिवारमा सुख शान्ति हुने गर्दछ। नाभि देख्नु भनेको धनको प्राप्ति हुन्छ। नारदजी भगवानको दर्शन गरेमा शुभ समाचारको टाढाबाट समाचारको प्राप्ति हुन्छ भनेर भनिन्छ। गुरुजी मेरो श्रीमानसँग अलिकति खटपट भइरहेको छ, हाम्रो भविष्य जहाँ उहाँसँग छ कि छैन होला, कृपया भनिदिनु होला भन्नुभएको छ। अब म अन्तर दृष्टि त छैन, अब त्यो कारणले तपाईँले चिना टिप्पणहरू कुण्डलीहरू वाट्सएप भाइबरमा जोडिएर देखाउन सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ नारियल देखियो भने सपनामा व्यक्तिलाई धन लाभ, राम्रो भोजनको प्राप्ति हुने गर्छ। नरियल देख्नु भनेको शुभ कार्य, धार्मिक कार्य हुने गर्दछन्। अनि हामीले चाहिँ यदि सपनामा नाव देखियो भने गृहस्थी जीवनमा सुखको प्राप्ति हुने गर्छ। नासुर देखियो भने बिमार रोगबाट छुटकारा प्राप्ति हुन्छ अनि मान सम्मानको प्राप्ति हुन्छ। नदीमा सुतेको देखियो भने, नदीबाट उठेको देखियो भने धन लाभ हुन्छ। हामीले कुनै कागती निचोडेको काटेको देखियो भने धार्मिक कार्य हुन्छ। निमको वृक्ष देखियो भने सबै रोगहरू टाढा हुने गर्दछन्। नील गाई देखियो भने भौतिक सुखको प्राप्ति हुन्छ, शुभ समाचारको प्राप्ति हुन्छ। निकुलता हामीले देखियो भने, जुत्ता देखियो भने सम्मानमा वृद्धि हुन्छ भनेर बताइएको छ। कुनै पन्जिरी खाएको देखियो भने रोग आउने संकेत हो। अनि पण्डाल देखियो भने सामेल भइयो भने त्यसलाई राम्रो मानिँदैन। कुनै खाना पकाउँदै गरेको देखियो भने केही दुःखमा वृद्धि पनि हुन्छ। अनि हामीले यसै गरी अर्को कुरामा चाहिँ हामीले पढ्दै गरेको देखियो भने काममा सफलता प्राप्ति हुन्छ। पतङ काइट उडाउँदै गरेको देखियो भने लामो दूरीको यात्रा हुने संकेत हो। कुनै पत्थरले ढुङ्गाले हानेको देखियो भने सरकारबाट लाभ, पत्नी देखेमा दाम्पत्य जीवनमा प्रेम, पत्र लेखियो भने जीवनमा परेशानी, पनघट पर देखियो भने तपाईको लागि नराम्रो मानिन्छ। अनि यसै गरी हामीले पनिर खाएको देखियो भने धनमा वृद्धि हुन्छ। कुनै पपाया खाएको देखियो भने पेट खराब हुन्छ। पम्पबाट पानी निस्केको देखियो भने व्यापार व्यवसायमा रुकावटहरू, बाधाहरू हुने गर्छन्। जीवनमा परेशान भनेको देखिने भयो भने तपाईको त्यो एउटा चिन्ताको योगहरू हो। अनि परीक्षामा बसेको देखियो भने कार्यमा असफलता, पर्दा कालो देखियो भने धनमा वृद्धि, पर्दा सेतो देखियो भने मान सम्मानमा हानि, पर्स देखियो भने गुप्त कार्यको प्राप्ति, पलङ देखियो भने अपमानित हुनु, पलङमा सुतेको देखियो भने तपाईको लागि गौरव प्राप्ति। अनि कुनै चौकीदार या पुलिस देखियो भने त्यसमा चाहिँ तपाईको लागि कुनै बडीगार्ड सिक्युरिटी देखियो भने घरमा चोरी हुने संकेत हो। पहाड चढेको देखियो भने उन्नति हुन्छ। पहाडमाथि गएको देखियो भने विजय प्राप्ति हुन्छ। आफ्नो दाइलाई नमस्कार गरेको पनि सपनामा खासै राम्रो होइन क्या, यो सपनामा त्यस्तो देख्नु भनेको नराम्रो हो है। अनि पाउडर लगाएको देखियो भने सम्मान प्राप्ति हुन्छ। पागल देखियो भने शुभ कर्म प्राप्ति हुन्छ। पातल देखियो भने सम्मान बढ्छ। अनि यसै गरी पानको वृक्ष देखियो भने सन्तानको समृद्धि हुन्छ। पान खाएको देखियो भने सुन्दर स्त्री या कन्याको प्राप्ति हुने गर्दछ। पानी देखियो भने सुखमा वृद्धि हुन्छ। पानी पिउँदै गरेको देखियो भने धनको प्राप्ति हुन्छ। यसै गरी तपाईको लागि पानी बर्सात या पानी परिरहेको देखियो भने पनि शुभ मानिन्छ। पानीमा डुबेको देखियो भने राम्रो कर्मको कार्यहरू हुने गर्दछन् भनेर बताइएको छ। पाइल्स देखियो भने नराम्रो संकेत हो। माता पार्वतीको दर्शन गरेको देखियो भने शुभ संकेत हो। यसै गरी पार्सल देखियो भने अचानक लाभ हुन्छ। अनि यसै गरी हामीले कुनै पिन्जारा देखियो भने धनको वृद्धि हुन्छ भनेर बताइएको छ। पिपल देखियो भने, पितल देखियो भने धन लाभ, व्यापारमा लाभ हुने गर्छ। पुल टुट्दै गरेको देखियो भने सङ्कटको समस्या हो। पुल पार गरेको देखियो भने धनमा लाभ हुने गर्छ। पुस्तक देखियो भने ज्ञान र बुद्धि विद्याको प्राप्ति हुन्छ। पूजा गरेको देखियो भने समस्याहरू अन्त हुन्छन्। पूजापाठ गरेको देखियो भने शान्ति सुख समृद्धिको प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। यो धेरै सपनाहरू मैले तपाईँलाई जानकारी दिएँ। अब यो सपनाहरू भनेर साध्य छैन। सपनामा चप्पल जलेर फ्याँकिदिएको देखियो भने यो एकदम नराम्रो संकेत हो सर है, खासै राम्रो होइन। मैले धेरै सपनाहरूको बारेमा यहाँहरूलाई जानकारी दिइसकेको छु। मैले 6000 सपना भने नि 1000 आसपासको सपनाहरू तपाईँलाई बताएको छु। र यस्तै यस्तै प्रकारको सपनाहरू हेर्नको लागि फेरि तपाईँहरूले हामीलाई युट्युब च्यानलमा सेयर, लाइक, कमेन्ट, फलो गरेर सब्सक्राइब गरेर जोडिनु होला। यदि कसैको जिज्ञासा छ, कसैको मनमा केही कुराहरू छन् भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले भेट्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनको लागि, बनाउनको लागि, तपाईँले अनलाइनबाट चिनाहरू प्राप्त गर्नको लागि, छोरा नातिको चिना बनाउन छ, तपाईँले कसैको चिना बनेको छैन भनेदेखि चिना बनाउनको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। चिना हेराउनका लागि तपाईँको भूत भविष्य, तन्त्र मन्त्र, विधि विधान, विवाह पूजापाठ, ग्रह शान्ति, वास्तु दोष सबैका लागि चाहिँ तपाईँले हामीलाई 9840603325मा सम्झन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।